चुनावमा पनि जाने, जान्छु पनि भन्ने, अनि सर्वोच्चमा मुद्दा दिने, अनि जानु नपरोस् भन्न पनि यो द्वैत चरित्रले चाहिँ नि चुनावी माहौललाई नि अगाडि लाँदैन।
ओलीको नेतृत्वमा र त्यही शैलीका त्यही व्यवहारका जुन उहाँको चाहिँ आसेपासे सहितको जुन नेतृत्व एमालेको केन्द्रीय कार्य समितिमा आएर पदाधिकारीमा आएर त्यो नेतृत्वमा चुनावमा गयो भने एमाले आफ्नो साख बचाउन सक्ला कि नसक्ला, के देखिन्छ?
नयाँ पार्टी या कङ्ग्रेसले यसलाई कसरी क्यानभ्यासिङ गर्छ यो कुरालाई चुनावमा जाँदाखेरि, यी कुराहरूमा पनि यो भर पर्छ। एमाले प्रति चाहिँ अलिकति चाहिँ तिक्तता, रिस त्यो चाहिँ छ। फागुन 21 गते भएन भने 22 गते दिनमा के हुन्छ भन्ने कुरामा चाहिँ नि केही पनि हुँदैन। जुन तरिकाबाट फागुन 21 गते तोकियो नि त्यही तरिकाबाट अर्को डेट तोकिन्छ।
तोकिन्छ त्यो?
किन नतोक्ने?
कसले तोक्ने?
होइन, अब जस्तो अहिले हामीहरू अहिले डक्ट्रिन अफ नेसेसिटी भन्छौँ नि,
तर एमाले कङ्ग्रेस लगायतले त फागुन 21मा चुनाव भएन कि विघटित प्रतिनिधि सभा स्वतःस्फूर्त
त्यही त त्यो स्वत आउँछ कहाँबाट? होइन, मैले त्यही भनेको, त्यो स्वत आउँछ कहाँबाट?
पुनर्स्थापना हुन्छ भन्छ नि
चाहे त्यो 22 गते फागुन भन्नुहोस्, if not चुनाव के हुन्छ भन्ने बेलामा भन्नुहोस्, मनमा नै त उहाँहरूले पनि सोच्नुहुन्छ होला है, तर नेताहरूको ज्यान जोगाउने पनि आर्मी नै हो के,
नेताहरूले। यसरी कन्क्लुजन निकाल्न सकिन्छ, यदि फागुन 21मा चुनाव भएन र अलिकति ल एन्ड अर्डर कायम नहुने अवस्था आयो भने अब के नेपालमा आर्मीले चाहिँ अब फर्स्ट स्टेक होल्डरको रूपमा शासनै लिन पनि सक्छ?
शासन आर्मीले लिन नसक्ने चाहिँ होइन के।
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी नेपालको राजनीतिले अब कस्तो बाटो समाउने सङ्केत देखिन्छ भन्ने सवालमा हामी कङ्ग्रेस एमालेको गतिविधि र सरकारको कदमलाई लिएर आकलनसहितको विश्लेषण गर्ने प्रयास गर्नेछौँ। आज यो विषयमा छलफलको लागि आज हामीसँग वरिष्ठ अधिवक्ता एवं विश्लेषक परशुराम कोइराला हुनुहुन्छ। नेकपा एमाले जो देशका ठुलो पार्टीमध्येको एकले आफ्नो 11औं महाधिवेशन गरेको छ र नयाँ नेतृत्व चयन गर्दाखेरि पुरानै नेताहरूको अनुहारको वर्चस्व त्यहाँ यथेष्ट देख्न सकिन्छ। अब कङ्ग्रेसले पनि नयाँ महाधिवेशनको 15औं महाधिवेशनको तिथिमिति घोषणा गरिसकेको छ, त्यसको प्रक्रियामा अगाडि बढेको छ। तर अबको नेतृत्व कुन अनुहारको भन्नेमा अझै यो स्पष्ट खाका देखिएको छैन। हामी जेनजी विद्रोहपछिको परिस्थितिलाई आकलन गर्दै दलहरू सच्चिने अवस्थामा देखिन्छ कि फेरि पुरानै अवस्थामा भन्नेमा आकलन त गर्नेछौँ नै। अब मुलुकको राजनीति थप मुठभेडतर्फ र अराजकतातर्फ नजाओस् भन्ने सवालमा हामी सरकारको गतिविधि, दलहरूको गतिविधिलाई लिएर हामी अबको निकास चाहिँ के हुन्छ त? जेनजी विद्रोहले जुन भ्रष्टाचारको अन्त्यको जुन मूल माग अघि सारेको थियो, भ्रष्टाचार अन्त्य गर्ने सवालमा सरकारको कदमहरू र दलहरूको गतिविधि चाहिँ केन्द्रित छ या छैन, सच्चिने सङ्केत छ या छैन, यसले कस्तो असर गर्ला भन्ने सवालमा हामी यिनै सेरोफेरोमा छलफल गर्ने र जान्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
Thank you Chandraji, सम्झिनुभयो, धेरै धेरै धन्यवाद।
हजुर, यो सबभन्दा तनावको विषय भनेकै व्यवसायलाई होस् होइन, व्यापार बिजनेस गर्ने व्यवसायलाई होस् या पत्रकारिता गर्नेलाई या यहाँ जस्तो सर्वोच्च अदालतमा न्यायको क्षेत्रमा धाउनेहरूलाई, आफ्नो पेसा व्यवसायमा लागेकाहरू जहिले पनि अस्थिरता, राजनीतिक अस्थिरता र मुठभेडबाट चाहिँ आतङ्कित भएको जस्तो देखिन्छ कि आजको
सही हो,
दिनको बिन्दुमा उभिएर हेर्दा छ नि मुलुकको राजनीतिले सही बाटो समाउने त्यो आकलन या सङ्केत देखिन्छ, गर्न सकिन्छ?
बडो फ्रेङ्कली र सत्यको हिसाबले बोल्नु पर्यो भने असमञ्जस्यता नै म बढी बढी भएको र बढ्दै गइरहेको चाहिँ म देख्छु। अहिले चाहे त्यो जेनजीको यहाँले इन्ट्रोमा कुरा उठाउनु भयो होइन, यहाँसम्म आइपुग्दाखेरि झन्डै झन्डै अब 4 महिनाको हाराहारी हुन आँट्यो होइन। 4 महिनाको हाराहारी हुन रेस्ट हुनुपर्ने हो नि, तर द्वन्द्व बढिरहेको, एउटा पार्टी म त कहाँनिर त्यो चुनाव मान्छु र हुँदै हुँदैन भन्ने, अरू कोही कोही देखा परेका मान्छेहरू चुनाव त हुन्छ हुनुपर्छ भन्ने, अरू चुप लाएर बस्ने, भरिसके सर्वोच्च अदालतले बाटो खोलिदियोस् भन्ने पनि, बाटो खोलिदियोस् भन्न खोजेको मतलब त्यो पुनर्बहाली भयो भने त्यताबाट पनि हुनसक्छ भन्ने कुराहरूमा जाने। र सरकारको उपस्थिति हेर्दाखेरि तपाईँ बाटोमा पनि हेर्नुहोस्, धेरै कुरामा नि सरकारको उपस्थिति देखिँदैन, चाहे त्यो गाडीको म्यानेजमेन्टहरूमा त्यो त्रासको वातावरण छ। काम गर्ने मान्छे चाहे त्यो सरकारी कर्मचारी होस्, तल्लो तब्कादेखि माथिल्लो लेभलसम्म निजामती सेवाकोमा माथिल्लो लेभलसम्मको मान्छे पनि खुलेर बोल्न सकिरहेका छैनन् या आफूले कानुन बमोजिम जे गर्नुपर्ने हो त्यो दिँदाखेरि सकिँदैन या सकिन्छ, दुइटै भन्न बडो अप्ठ्यारो अवस्था भएको हुनाले असमञ्जस्यता त भयङ्करै छ। तर के यो कम होला त भनेर भन्दाखेरि त्यति कम होला जस्तो देखेको छैन। अब फागुन 21 गतेसम्मको स्थिति अन्यल नै छ,
हजुर, फागुन 21ले चाहिँ राजनीतिको सही मार्ग समाउला कि यो मुठभेडको अवस्थाको अन्त्य गर्ला कि होइन, जुन राजनीतिक अस्थिरता द्वन्द्व बढ्ने सङ्केतहरू देखिरहेको छ नि, फागुन 21को निर्वाचनले अन्त्य गर्ला कि भनेर विश्वास चाहिँ गर्न सकेला होइन, तर त्यो फागुन 21सम्म जाने परिस्थिति चाहिँ निर्माण भएको गरेको दलहरूले त्यो देखिन्छ कि देखिँदैन?
त्यति साह्रो देखिँदैन। किन किन भन्न जस्तो नि मलाई म एउटा कानुन व्यवसायी पनि हो, प्र्याक्टिस गर्छु होइन, तर अहिले हामी बसिरहेको त कुनै लिगल टर्मिनोलोजीमा डिस्कसन गरेको होइन नि।
खास ठुला दलहरूले।
मुलुकको चन्द्रजी, म चन्द्रजी एज अ प्रेजेन्टर, म इन्टरभ्यूको रूपमा जुन आए पनि हामी देशको नागरिक चाहिँ पहिलो हो, त्यसपछि हामी आफ्नो पेसा व्यवसाय गरेर हिँड्छौँ। देशको नागरिकको रूपमा आफूलाई उभ्याएर त्यो क्यापेसिटीमा बोल्नु पर्यो भने चाहिँ नि चुनावमा पनि जाने, जान्छु पनि भन्ने, अनि सर्वोच्चमा मुद्दा दिने, अनि जानु नपरोस् भन्न पनि यो द्वैत चरित्रले चाहिँ नि चुनावी माहौललाई नि अगाडि लाँदैन। चुनावमा जाने हो भने म अगाडिको फलोइङ क्वेसनहरूमा हामी त्यसलाई मोर डिटेलली कुरा गरौँला। तर मैले भन्न खोजेको जति पनि वार फ्रन्टमा यदि लडाइँ गर्ने हो भने सिज फायर गर्नु हुँदैन। सिज फायर गर्ने हो भने नि लडाइँको मैदानमा पनि जानु हुँदैन। फेरि सिज फायर गरेपछि अब लडाइँ नगर्ने भने चाहिँ आफ्नो घरमा बसेर के गर्दाखेरि टेबल टकबाट, राउन्ड टेबल डिस्कसनबाट बाटो निकाल्न चाहिँ त्यसमा उता लडाइँ पनि गर्दै गरौँ, कुरा पनि गर्दै जाउँ भनेर भने त्यो बडो मुस्किल हुन्छ रिजल्ट पुग्नलाई। त्यसैले गर्दाखेरि पार्टीहरूले ल जे भयो भयो, फागुन 21 को लागि चाहिँ हामी सफलीभूत गर्नलाई अगाडि हाम्रो सिङ्गल एजेन्डा यही हो भनेको चाहिँ बजारमा देखिँदैन। पोलिटिकल पार्टीको बडी ल्याङ्ग्वेजबाट पनि त्यो प्रष्ट रूपमा चाहिँ देखिँदैन। कुनै कुनै तब्काले भन्यो भनेर पार्टी एज सचले त्यसका नेताहरूले कतिपय वक्तव्यहरू बोलेर हुन्छन्, कतिपय वक्तव्यहरू अव्यक्त रूपमा पनि व्यक्त भइरहेको हुन्छ नि, बिट्विन the line भन्छ नि, त्यस्तो खालको हेर्दाखेरि चाहिँ धेरै चुनावलाई ओन गरेको हो जस्तो लाग्दैन। अब उहाँहरू सरप्राइज भएर पनि होला
अब सुरुमा हेर्दाखेरि नेकपा एमाले मात्रै त्यो चुनावको मिति तिथिको अगेन्स्टमा जस्तो देखिन्थ्यो होइन, पछि त्यही लाइनमा कङ्ग्रेस पनि अदालतै गएको देखिन्छ। अहिले त माओवादीका नेताहरू पनि फागुन 21मा चुनाव भयो भने संसद पुनर्स्थापना हुन्छ भनेर एकदम होकल्ली आउन थालेका छन्, जबकि उनीहरू जेनजी विद्रोहपछि सबभन्दा अगाडि आएर चुनावमा जानुपर्छ, अबको निकास चाहिँ त्यही हो भन्थ्यो होइन,
र त्यो विद्रोहलाई सपोर्ट गर्ने नै कुरा आइरहेको थियो होइन।
कुरा पनि आइरहेको थियो होइन।
हो,
यो अवस्था छ भनेपछि यसले चाहिँ अब फेरि राजनीतिक स्थिरता आउने सङ्केत चाहिँ देखिएन।
यसले देखिँदैन, यसले देखिँदैन।
यदि स्थिरता ल्याउने हो भने त फागुन 21मै जानुपर्ने हुन्छ होइन।
जानुपर्ने हो, जानुपर्ने हुने कुरामा गभर्मेन्टको लजिकल जे जति पनि कुराहरू हुन्छ र लजिस्टिक पनि गभर्मेन्टले पनि त चुनाव गर्नलाई होइन सबै कुराहरू सेक्युरिटीदेखि लिएर सबै कुरा गर्नु, उसलाई त्यसमा लाग्न दिनको लागि हामीहरू रेडी छौँ भन्ने अवस्था भने पनि नभने पनि उनीहरूको काम र व्यवहारले आचरणले होइन देखिनुपर्ने हो नि। त्यो 100% नदेखिएको हुनाले गर्दाखेरि उनीहरू पनि कुनै जेनजी जस्तै कुनै यस्तो खालको केही बहाव आओस्, कुनै किसिमको सङ्केत आओस्, त्यहाँ जानु नपरेर सजिलो बाटो चाहिँ अपनाउनु पर्यो भने त्यहाँ किन कुदिरहनु भन्ने पनि भएर बडो भन्यो भने डाइलेमामा असमञ्जस्यता पनि नभन्नु। असमञ्जस्यता चाहिँ एकैछिनलाई भन्नुहुन्छ भने प्राकृतिक हो, तर जाने कि नजाने भनेर म क्लियर भएको छैन भने भन्ने अवस्था चाहिँ प्राकृतिक नभएर मेरो डिजाइन हो भन्नुपर्छ कि त्यो डिजाइनतिर ज्यादा गएको देख्छु म।
तर अहिले चाहिँ जेनजी विद्रोहपछि उत्साहित भएर निर्वाचन आयोगमा दर्ता भएका नयाँ दलहरू छन् नि जुन, उनीहरू चाहिँ अलिकति बढी उत्साहित छन् नि। अब हाम्रो एजेन्डामा हामी जनतामा जान्छौँ, पुरानोले केही गर्न सकेन, 35-36 वर्षको जुन रजगज गरे अब त्यो रजगजको त्यो अवस्थालाई हामी तोड्छौँ भनेर नयाँ चाहिँ उत्साहित भएको देखिन्छ नि। फेरि
अब हेर्नुहोस् है, अब यसलाई अलिकति थोरै बोल्नुपर्ने हुन्छ। जेनजीहरूले जुन तरिकाले यो अहिले त जनआन्दोलन हो भनेर स्वीकार गर्यो नि, गभर्मेन्ट र जेनजीको बिचमा केही हप्ता 10 दिन अगाडि जुन 10 बुँदे सम्झौताहरू जे भयो त्यसले त जनआन्दोलनको रूपमा एक्नोलेज गर्यो नि।
10 बुँदे सम्झौता भयो।
फेरि इन्ट्रेस्टिङली चाहिँ मलाई सम्झना भएसम्म फर्स्ट टाइम नै होला राजपत्रमा पनि त्यो प्रकाशित भयो।
ए
राजपत्रमा नेसनल गजेटमा त्यो प्रकाशित हुनुले के देखाउँछ भनेर भन्दाखेरि नि गभर्मेन्ट अफ नेपालले एज ए होल यो जुन अहिले चाहिँ प्याक भयो दुईजनाको बिचमा, जेएनजी र गभर्मेन्ट अफ नेपालको मन्त्री परिषद जे भन्नु होइन, त्यसलाई चाहिँ रिकग्नाइज गरेको, एक्नोलेज गरेको, एउटा रेकर्डको रूपमा राखेको हो भनेर बुझ्नुपर्छ राजपत्रको प्रकाशनलाई। अब त्यो राजपत्रको प्रकाशनलाई हेर्दाखेरिको अवस्थामा चाहिँ म के मात्रै भन्न खोज्छु भनेर भन्दाखेरि त्यो देखेर अहिले जुन केही पार्टीहरू चाहिँ बडो उत्साहित भएर निर्वाचन आयोगमा दर्ता गर्न गएको, दर्ता गरेको भन्ने आइरहेको छ नि, यसलाई म वैकल्पिक पार्टीको रूपमा 2 वर्ष अगाडि 3 वर्ष अगाडि हुन लाग्यो भनौँ न, 2079 त्यो उसमा त पुसमा त चुनावै भइहाल्यो होइन, कार्तिकमा उसमा, त्यो पनि 6 महिना अगाडि त भएको थियो नि, 79मा भन्नु न,
6 महिना अगाडि दर्ता भएको दल
रविको रासोपा, त्यतिखेर उसले चाहिँ बडो मिराकल गरे जस्तो अहिले त जेनजीको नाममा जे पनि चल्छ, जे पनि चल्छ इन the sense अहिले जेनजी ओरिएन्टेड छ राजनीति, जेनजीले के चाहन्छ त्यो नै हुन्छ भन्नेमा हामी पनि पार्टी नै खोलेर किन अगाडि नआउने भन्ने त्यो मसरुमिङ जस्तो कि एउटाले मोमो पसल खोल्यो भने छेउमा अर्कोले मोमो पसल खोल्नै पर्छ अनि गाउँ नै मोमो बेच्न थाल्छन्, एउटा दुइटा बिकिरहेको मोमो पनि कम बिक्न थाल्छ भन्छ नि सबलाई। त्यो च्याउ उम्रे जस्तै केही पार्टीहरू अगाडिपट्टि आएको छ। आउँदैमा म के भन्छु भनेर भन्दाखेरि केही पार्टीको केही व्यक्तित्वहरू जसले खडा गर्नुभएको छ उहाँहरू चाहिँ नेसनल पोलिटिक्समा आउनुपर्छ भनेर त्यो जनताहरूबाट फ्रस्ट्रेसन भएको अवस्थामा 3-4 वर्ष अगाडिदेखि त्यो नामहरू आएको, उनीहरूले पनि पार्टी खोलेका छन्। तर म धेरै उत्साहित चाहिँ छुइनँ। जस्तो किसिमको अहिले प्रवाह मूल पार्टीहरूमा नै आएको, किनभने उनीहरूको जति ग्राउन्ड लेभलमा जति उनीहरूको सङ्गठन छ त्यति नयाँको छैन। फेरि रासोपालाई नै हामीले फेरि जोडेर आयौँ भने पनि जन्मिएर अनि एकैचोटि माउन्ट एभरेस्टमा पुगे जस्तो सक्सेसको त एभरेस्टमै पुग्यो नि त रासोपा। त्यति छोटो समयमा सरकारमा उप प्रधानमन्त्रीसम्म भए, गृहमन्त्रीहरू भए, 4वटा मन्त्री पाए, हुँदाहुँदा 21-22वटा त सिटै आयो, झन्डै 10 लाख प्लसले 3% भन्दा अलिकति को जुन थ्रेसहोल्ड लिमिट थियो नि त्यो 10 प्लसमा गयो कि जति खसेको थियो होइन, राष्ट्रिय पार्टीको रूपमा जुन बस्यो, जबकि समाजवादीले पनि ल्याउनु त्यो सबै हेर्दाखेरि र अनि जहाँ उसको चाहिँ ल्यान्डिङ भयो, ल्यान्डिङ बडो सुखद भएन र त्यही ल्यान्डिङ भइसकेको अवस्थामा फेरि 2-4 महिना एकाध वर्षको बिचमा उसको नेतालाई परेको समस्याहरूको अवस्थामा त्यसका पार्टीका मै हो भन्ने लिडर र जो मन्त्री परिषदमा पनि गइसकेका थिए तिनीहरूले चाहिँ पार्टी छोडेर बाहिर जाने, यो सबै देख्दाखेरि नि यसले जनतालाई हेर्ने आँखामा चाहिँ मेरो विचारमा है, as a citizen of this country जो यो कुरामा बिलिभ गर्छ, मलाई नै भन्नुभयो भने पनि एउटा वैकल्पिक पार्टी चाहिँ मैले जहिले पनि इन्डियाको दिल्लीको आम आदमी पार्टीलाई लिएर गरेको थिएँ है।
राष्ट्रिय पार्टीमा आए।
मलाई त्यसैले मैले आकलन त्यस्तै खालको एउटा राम्रो पर्फर्मेन्स पनि गर्यो। त्यो देखेर अनि त्यसलाई पनि भोगिसके पछाडि जनताले चाहिँ खासै चाहिँ हुने रहेनछ भन्ने देखेकोले यो नयाँ आउने पार्टीलाई पनि त्यसको चाहिँ नेगेटिभ इम्प्याक्ट चाहिँ मलाई पर्छ। जनताले तिमी आउनुपर्छ भनेको मतलब चाहिँ पार्टी नै खोलेर पनि होइन कि पार्टी जन्मिनु, पार्टी दर्ता हुनु अनि पार्टीको ग्रोथ हुनलाई त समय लाग्छ नि चन्द्रजी। त्यसैले गर्दाखेरि त्यो पार्टी नै खोलेर आएको हतारो भएर व्यक्तिलाई खोजिरहेको छ, जनताले पार्टीलाई खोजेको छैन कि I want you भन्ने हिसाबले or you type of people भन्न खोजेको।
ए
अब पार्टी गर्दाखेरि अब पार्टीमा जाने बित्तिकै त तपाईँले त मेजोरिटी ल्याउनु पर्यो, सत्ता बनाउने खेल अर्कै छ, फेरि संविधानले चाहेको खोजेको रुल अफ the game त बेग्लै छ नि। त यो सबै हुँदाखेरि त्यो पनि जेनजीको आन्दोलनबाट आउँदाखेरि त्यही नामले नै हुन सक्ने हो भन्ने एउटा अपेक्षाको पराकाष्ठा हो कि जस्तो पनि मलाई लाग्छ है।
हजुर, यो चुनावको हजुर अब नयाँ दल दर्ता हुँदैमा त्यसबाट उत्साहित हुनुपर्ने खासै छैन भन्नेमा विगतको हामी रासोपा लगायतको र भारतको आम आदमी पार्टीको उदाहरण होइन।
तर समयले बताउँछ यो सबै कुरो। मैले देखिरहेको छैन, मैले देखिरहेको किन त्यसले मिराकल चेन्ज ल्याउन सक्छ, किन नम्बरमा छ खेल, डाइरेक्टली नै आखिर त त्यही चुनाव हुँदैछ नि त चन्द्रजी।
हो हो
110 डाइरेक्टली इलेक्टेडमा दिनै पर्यो या गठबन्धन गरेर भने गठबन्धनमा चाहिँ सरकारमा बस्न पाउने सम्मको पनि नम्बर मसँग हुनु पर्यो। अब 165मा जाँदाखेरि बाँकी रह्यो 110को प्रोपोर्सनल रिप्रेजेन्टेटिभको, त्यसमा पनि भोट पार्टीको रूपमा भोट ल्याउनै पर्यो। अनि सरकार बनाएर म केही चेन्ज ल्याउन सक्छु भनेर भन्दाखेरि त अहिले मैले भने जस्तो 165 र 110बाट दुइटैवटा मेजोरिटी त लिएर आउनु पऱ्यो नि, या सरकार बनाउन सक्ने हैसियत बनाउनु पऱ्यो। त्यो एकैचोटि चाहिँ होला जस्तो लाग्दैन।
त्यो स्थिति देखिँदैन होइन। अब यो जेनजी विद्रोहमा जुन थियो नि यो करप्सनको अन्त्य अनि त्यो 3वटा टाउको देखाएर जो शीर्ष नेताहरूको टाउको देखाएर यी चाहिँ आउट हुनुपर्छ र करप्सन अन्त्य गर्नुपर्छ भनेर जुन उनीहरूको माग थियो नि त्यसले नै 27 घन्टामा आमूल परिवर्तन गर्यो होइन।
आहा, राम्रो कुरो सम्झाउनु भयो। परिवर्तन गरेर नचिताएकै गर्यो।
त्यो परिवर्तनको मूल मर्मलाई चाहिँ अबको फागुन 21 पछि चाहिँ कसरी आउँछ त?
आहा आहा, फागुन 21 पछाडि कसरी आउँछ या त्यो दिन 23-24 गते पछाडि अहिलेसम्म आउँदाखेरि के पिक्चर देखियो होइन?
अब के देखियो?
यसले पनि आहा एकदम राम्रो क्वेसन।
मलाई यो बडो मलाई मन खाइरहने नै हो यो अवस्था नै। म पहिलो कुरा के भन्न चाहन्छु भन्दाखेरि नि, हामीहरू अहिले जुन लेभलमा छौँ उमेरको पनि हामीले तिनवटा चाहिँ आन्दोलन भन्नुहोस् या चाहिँ जनताको तर्फबाट एजिटेसन भन्नुहोस् या राज्यले चाहिँ तिमीले खोजेको यही हो भनेर दिएको परिवर्तन भन्नुहोस्, 36 साल 46 47 भन्नु 46 सालको आन्दोलन र यो 62 63को आन्दोलन तपाईँ र म दुवैजनाले देखेको हो। हामीले 7 चाहिँ हामीले देखेको होइन होइन, तर यो तिनवटा त हामीले त्यो 7को पनि हामीले हिस्ट्री त्योभन्दा अगाडि 2004को अन्तरिम विधान हामी यो हिस्ट्री त थाहा छ, तर यो 36देखि यहाँसम्म त हामी केटाकेटी नै भए पनि राम्रै उमेरको थियौँ, हामी बुझ्थ्यौँ रेडियो नेपालको समाचारहरू। अब यसरी हेर्दाखेरि नि, यसरी हेर्दाखेरिको लागि मैले तपाईँले भन्नुभयो त्यो दुईवटा प्रश्न, जेएनजीको 23 गतेको आन्दोलनमा देखिएको फोटोहरू जुन तिनवटा टाउको देखाउँथे, यिनीहरू जानुपर्छ शब्द तपाईँ हामीबाट बचेरै बोलौँ, सम्मानका साथै बोल्ने उहाँहरूलाई, तर they must go भन्ने तिनवटा टाउको फोटो थियो, नाम नलिउँ होइन। र अर्को चाहिँ नि कोरप्सन फ्री, नो कोरप्सन भनेर हामीले ठुल्ठुलो अङ्ग्रेजीमै त्यो ब्यानर देखेको। अरू ब्यानरहरू या सामाजिक सञ्जाल त त्यो त एकादुकै कतै भिडभाडमा थियो भने थाहा छैन, तर देखिएको यो हो, माइती घरमा मेन देखिएको बिहानदेखि नै यही हो। अब अहिलेसम्म आउँदाखेरि म अचम्भित भएँ। यो मैले चाहिँ सिटिजन अफ this कन्ट्रीको क्यापेसिटीमा बोल्दैछु है। हालाकि यो मुलुक एकदमै राम्रोसँगले आर्थिक रूपमा राजनीतिक रूपमा ग्रोथ गर्यो भने तपाईँ हामी सबै बेनिफिटेड हुन्छौँ, तर पोलिटिकल मान्छे र त्यसको लिडरसिपले कुनै भविष्यको आकलन गर्न नसकेको कारणले गर्दाखेरि यो देशको अस्तित्वमा या यो देशको चाहिँ तपाईँको स्थिरतामा ल एन्ड अर्डरको रूपमा लिन्छु है। 23-24 पछाडि ल एन्ड अर्डर थिएन नि, त्यसमा केही आर्मीको रोल छ, म पछि अरू कुरामा म भनौँ न होइन। त्यो कुरामा 2, 4, 5, 6 दिन पछाडि स्पेसल्ली आर्मीबाट रिलिफ भएर उहाँहरू ज्यान बचाएर बाहिर आउनु भएपछि नि मै हुँ भन्ने पार्टीका, मै हुँ भन्ने लिडरहरूले बोलेको देख्दाखेरि त नि त्यो तिनवटा टाउको फोटो, त्यो फोटो मात्रै झुन्ड्या रहेछ, केही पनि भएन भन्ने कुरो देखिएको यो ग्राउन्ड रियालिटी हो। अब एन्टी करप्सनको मोसन भनेर भन्नुहुन्छ भने त्यो चाहिँ अलिकति रिलेटिभ टर्ममा जानुपर्छ। त्यहाँदेखि लिएर यहाँसम्म उसले त त्यो दिन 23 गतेको अब हुनु हुँदैन भने होइन, त्यहाँसम्म जम्मा भएर आइरहेका जे जति पनि एन्टी करप्सन हुनु हुँदैन भन्ने कुरा र कारवाही हुनुपर्छ भन्नेको पराकाष्ठा हो नि त, त्यो त देखाएको कारवाही गरेर। अहिले छापाहरूमा के के नयाँ नयाँ कुराहरूमा अख्तियार बडो स्पिडका साथ मुद्दाहरू लगाउन गइरहेको छ र ती मुद्दाहरू हिजो हामीले बजारमा बसेर सुनिरहँदाखेरि, पत्र पत्रिकामा हेरिरहँदाखेरि, एफएम न्युजहरूमा सुनिरहँदाखेरि चाहिँ के हो भने चाहिँ यसलाई कारवाही हुनुपर्छ, तर हुन नसकेको। त्यतिखेर सर्टेन राज्यका चाहिँ भ्रष्टाचार, व्हाइट कलर क्राइमहरूलाई चाहिँ डिल गर्ने निकायहरू चाहिँ मन्त्री परिषदकै घरभित्र थियो जस्तो अवस्थामा थियो कि, जसलाई चाहिँ जेनजीको नयाँ सरकार आउने बित्तिकै घरबाट निकाल्ने काम गर्यो नि। जस्तो तपाईँको चाहिँ कुरा गर्नुहुन्छ भने मनी लन्ड्रिङ डिपार्टमेन्टलाई नै उसले बाहिरपट्टि निकालिदियो, राजस्व अनुसन्धान यो जुन छ नियन्त्रण विभाग हरिहर भन्नु त्यसलाई बाहिर निकाल्ने कामहरू भयो होइन। यो शुभ सङ्केत हो। र अहिले मुद्दामा चाहिँ के के नाम आइरहेछ, यहाँ दिनु हुँदैन थियो, यस्तो भयो, कसलाई समात्यो कसलाई किन, बडो स्पिड अप देखिन्छ, चाहे त्यो सिआइबी भन्नुहोस् चाहे अख्तियार भयो। अब त्यो क्रममा चाहिँ प्रोस्पेक्टिभ रूपमा त्यो दिनदेखि अगाडिको दिनमा चाहिँ कस्तो छ त पिक्चर भन्न भन्दाखेरि बडो कोरप्सनलाई चाहिँ कर्भ गर्ने नाउँमा चाहिँ कारवाही गर्ने हो भने चाहिँ हामी गर्दैछौँ भन्ने देखा परेको अवस्था हो, यो हामीले मान्नुपर्ने हुन्छ। अब को निर्दोष को के छ त्यो त अब मुद्दाले हेरिएला होइन, तर जो त्यसका जिम्मेवार निकाय थिए, संवैधानिक निकाय समेतका निकायहरू, तिनीहरू अगाडिपट्टि बढेको अवस्था छ। तर तिनजनाको हुँदा म एउटा छक्क परेँ चन्द्र सर होइन, हजुरहरूले कसरी यसलाई लिनुभएको छ। मलाई केही समय 1-2 महिना पटक्कै बोल्नुहुन्न होला नेताहरू जस्तो लागेको थियो, बुझ्नु भएन। त्यो एउटा कन्स्टिट्युसनमा इन्टरप्रिटेसन गर्दा एउटा शब्द छ के, संविधानमा जुन भाषा प्रयोग गरेको हुन्छ नि त्यसको लेटर एन्ड स्पिरिट भन्छ। लेटर चाहिँ लेखिएको होइन, मौलिक हक अधिकार यस्तो हुन्छ, राज्यका निर्देशक सिद्धान्त यस्तो हुन्छ, सङ्क्रमणकालमा यस्तो हुन्छ, ब्ला ब्ला ब्ला, त्यो लेखिएको भयो। तर त्यो लेखिएको पछाडि त्यो शब्द लेखिएको छ नि, लेटरहरू, अक्षरहरू, त्यसको मर्म चाहिँ के हुन्छ भन्ने कुरो, मर्म फेरि अर्कै छ, अन्तै छ मर्महरू। त्यो मर्म चाहिँ कसले बुझ्दो रहेछ भनेर भन्दाखेरि आफ्नो देशको भविष्यप्रति सचेतता हुने, लिडर होइन, कुनै अमुक पार्टीको लिडर होइन, राष्ट्रिय नेता, पोलिटिकल लिडर मात्रै होइन कि स्टेट्सम्यान कसरी बन्ने, त्यो मान्छेले त्यसको मर्मको चाहिँ कुरा गर्छ। अब मर्मको कुरा गर्दाखेरि जेनजीले त्यत्रो गर्यो, यदि आर्मीले इन्टरफेयर नगरेको भएदेखि हामी भदौ 24 गते राति 10 बजे पछाडि यहाँ जे जे तिनटै सेक्युरिटी फोर्सेसहरूले गर्दा स्पेसली आर्मीले त्यसलाई एक किसिमले भन्नुहुन्छ नि लिडरसिप लिएको छ, हामी सुत्न सक्यौँ, नभए हामी त्यो 24 गते हामी सुत्न सक्दैनथ्यौँ। मेरो छिमेकी डढिसक्यो भने नि म पनि धेरै बेर चाहिँ नि सग्लो रहन सक्दिनँ होइन। यी सबै अवस्थाहरू भएको हुनाले गर्दाखेरि मलाई के लाग्छ भने चन्द्रजी, उनीहरूले यसबाट नसिकेको र तिनवटा टाउको जानुपर्छ भन्नेमा विभिन्न नाममा विभिन्न भाषामा, अब त कहिलेकाहीँ यसो पार्टीको बोल्दै हिँड्दाखेरि त बडो बडो रमाइलोसँग जोकहरू हिन्दीहरूमा जोक गर्ने होइन, कविता भन्ने, त्यो हेर्दाखेरि नसुहाउँदो खालको कुराहरू यसले जुन जुन जेनजीले जे देखाउन खोजेको पिक्चर थियो, खोजेको मर्म थियो, यसरी तपाईँहरू बढ्नुपर्छ होला, यो राज्य सञ्चालन गर्ने जो जति पनि हुनुहुन्छ तपाईँहरू यसरी ठिक अर्डरमा हिँड्नुपर्छ भनेर भन्ने कुरामा चाहिँ नि त्यो बुझ्न सकेको, त्यो भावनालाई क्यारी ओभर गरेको, एकदम राजनीति मात्रै गरेको सिवाय त्यो मर्मलाई चाहिँ हेरेको मैले देखिनँ। अरू अरू एन्सरमा म अरू कुरा थपौँला।
देखेन है। जस्तो तपाईँले भन्नुभयो नि त्यो 23 र 24 पछि चाहिँ कम्तीमा केही महिना चाहिँ बोल्दैनन् कि भन्ने थियो होइन, तर त्यसको एक हप्ता डेढ हप्ता पनि टिक्न नसकिकन काहीँ गुन्डु दरबारबाट को कुरा गरौँ, भाषा उग्र आयो होइन।
पनि टिक्न सकेनन् र उग्र छ फेरि, भाषा उग्र छ फेरि, भाषा उग्र छ फेरि।
अब त्यही अब एमालेकै कुराहरू न, जेनजी विद्रोहपछिको सबभन्दा त्यसको प्रतिक्रियात्मक रूपमा चाहिँ एमाले नै उभिया देखिन्छ, एमालेको नेतृत्व उभिया देखिन्छ। त्यही पार्टीले अहिले आफ्नो 11औँ महाधिवेशनबाट नयाँ नेतृत्व पनि चयन गर्दै देखिन्छ होइन। के लाग्छ तपाईँलाई एमालेको त्यो शैलीहरू हेर्दाखेरि, जेनजीको त्यो 23 र 24को विद्रोह, त्यसपछिको अवस्था, अनि फेरि अहिले एमालेको जुन नयाँ नेतृत्व चयन गर्ने प्रक्रियाहरूबाट जुन पुरानै नेतृत्वको चाहिँ दबदबा देखिन्छ नि महत्त्वपूर्ण प्रमुख पदहरूको आकांक्षीको रूपमा, अब के देखिन्छ यस्तो?
एकछिनलाई भन्ने भने के भन्ने, प्यानलले बनाइरहेको अवस्था यतिखेर पनि, प्यानल जहिले पनि हुन्थ्यो तर यतिखेर पनि
प्यानल होइन, हजुर। अब यसले के सङ्केत गर्छ जेनजी विद्रोहपछिको त्यो मूल मर्मलाई अब सच्चिनलाई या परिवर्तनको लागि ठुला दल तयार छन् भन्ने देखिन्छ कि देखिँदैन?
हेर्नुहोस् है, अब हामीले देखिरहेको चेन्ज भयो होइन। एउटा उमेर हद पुरा भएपछि अनि ऊ चाहिँ योग्य हुँदैन टप पोस्टमा बस्ने, एउटा त्यो, अनि दुईचोटि भन्दा चाहिँ बढी बस्न पाइँदैन। यी कुराहरू बने, फेरि भत्किए, अनि बन्न पाउने नै भयो। यसले के देखाउँछ भनेर भन्दाखेरि जेनजीको आन्दोलनले देखाएको मर्मलाई नै आत्मसात नगरेको हो भनेर म पहिलो रूपमा यो भन्छु। र दोस्रो रूपमा चाहिँ नि खोजेको के हो त फेरि जेनजीले? पहिला म जेनजीको अर्थमा भने जेनजीले they wanted a change. उनीहरू अबको पुरानो होइन, त्यही चिजमै आउँछौँ। अहिले कस्तो हेर्नु न सुशीला, अहिले हामी त श्रीमान श्रीमान भन्छौँ, किन भन्दाखेरि हाम्रो लागि त उहाँ भूतपूर्व प्रधान न्यायाधीशै हो, उहाँहरू जस्तो थुप्रै हुनुहुन्छ, तर त्यो हाम्रो कल्चर, हामीले भेट्ने बित्तिकै हामी श्रीमानै भन्छौँ होइन। अब अहिले त्यो अर्थमा प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू जे भनौँ होइन, सम्माननीय प्रधानमन्त्रीले ज्यूले सुरुमै बोल्दाखेरि म चाहिँ फागुन 21 गते चाहिँ चुनाव गराउन भनेर आएको हुँ, अब तपाईँहरूले जे चेन्ज ल्याउनुहुन्छ त्यो चुनावमा आएर जितेर ल्याउनु होला। अब तपाईँले भनेको तपाईँले चाहिँ प्रत्यक्ष कार्यकारी भन्ने पनि पछि आउनु, अनि त्यो संविधानलाई जितेर आउनु, संशोधन गर्नु, जानु, र अनि आखिरी जितेर आउने पनि यही मूलकै पार्टीहरू, उनीहरू आएनन् भने कसरी हुन्छ भनेको मतलब त्यो ग्राउन्ड रियालिटी के भनेर भन्नुहुन्छ भने जिते भने यिनीहरूले नै जित्छन्, त्यो पुरै 360कै चेन्ज हुन चाहिँ सक्दैन भनेर उहाँले नै प्रधानमन्त्री कुर्सीबाट, जबकि जेनजीको भावना बमोजिम बन्नु भएको थियो नि उहाँले, तर त्यतिन्जेल पनि उहाँ टिकेर ग्रे लाइनमा बोल्नु भएन, ब्ल्याक एन्ड व्हाइटमा चाहिँ नि उनीहरू नै अगाडि छन् भन्ने हिसाबले बोल्नुभयो। तपाईँहरूले के चाहना गर्नुहुन्छ भने यहाँ मैले जोड दिएर भन्नुपर्ने हुन्छ एज अ पोलिटिकल एनालिस्ट पनि, तपाईँको 23 गते उहाँले के बोल्नुभयो, त्योभन्दा अगाडि के बोल्नुभयो, अहिले त अब कहाँ कहाँ बस्या भन्ने नै आइसक्यो, त्यतापट्टि म जान चाहन्न। 24 गते चाहिँ 1:30 2 बजीतिर माइती घरमा आएर के भन्नुभयो, त्यही कुरो फेरि बनिसके पछाडि के भन्न थाल्नुभयो केही दिन पछाडि, यी सबैले माइना गर्छ। यहाँ पनि उद्देश्य अनुरूपको काम भएको छ कि छैन, किन तपाईँ र म अहिले स्टेबिलिटीकै कुरा गर्दैछौँ कि यो डिस्कसनमा।
हो हो।
त्यसैले गर्दा स्टेबिलिटीको जिम्मेवारी भनेको पोलिटिकल पार्टीहरू मात्रै होइनन्, त्यो पोलिटिकल पार्टीलाई विस्थापित गरेर अब हामी रेडिकल चेन्ज ल्याउँछौँ भनेर आउने मान्छेलाई प्रतिनिधित्व गरेर बनेको गभर्मेन्टको पनि त्यति नै जिम्मेवारी छ नि। अझ साँचो अर्थमा भन्ने हो भने त अझ बढी छ भन्छु म, किनभने हिजो त्यो जनताबाट म्यान्डेटेड सरकार हो।
आज कहिलेकाहीँ तपाईँले यसो अरू अरूको पनि भाषाहरू सुन्नुभयो भने नि जनताबाट चुनिएर गएको सरकार भने त त्यो थियो नि त। के यो 82 भनेको 84को 2 वर्ष अगाडिको खेल मात्रै हो त? त्यही निर्वाचनै मात्रै गर्न त 84मा हुने निर्वाचन 82मा त्यति नै हो त, यसको फरक त्यति नै हो भनेर देखायो नि त सरकारले। त्यो सरकारले भन्दा पनि त त्यही भन्नुभयो नि होइन, त्यही देखाउनु भयो नि त। त त्यतिको लागि त यति सबै त मान्छे मर्या होइन होला, या मारिएका होइनन् होला, या मार्नु परेको होइन होला, सेक्युरिटीको नाउँमा सेल्फ डिफेन्सको नाममा मरेका होइनन् होला। ती सबै मान्छे 84लाई 82 बनाउन त यत्तिका 77 76 77 मान्छेहरू शहादत भए, राम्रा पढे लेखेका मान्छेहरू शहादत भए, केटाकेटी पनि भए, स्कुल कलेज पढ्दै गरेका, ती त यसको लागि त भएको होइन नि त। मैले के भन्नु, जिम्मेवारी यताको पनि छ। अब त्यसलाई चाहिँ त्यो प्रश्नलाई अगाडिपट्टि लिएर गइरहेको अवस्थामा चाहिँ भन्नुहुन्छ भने पोलिटिकल पार्टीले अहिले जुन 11औँ महाधिवेशन, अब काङ्ग्रेसको 15औँ यही पुसको सायद 26, 27, 28मा छ, देखिने चाहिँ के भन्न भन्नुहुन्छ भने नि मलाई लाग्छ है, मलाई लाग्छ र हाम्रो लागि त्यो दिवा सपना नै हुन्छ होला नेपाली राजनीतिमा चाहिँ। त्यो दिवा सपना के हो भनेर भन्नुहुन्छ भने नि now it is over. मैले जिन्दगीको 5 दशकभन्दा बढ्ता राजनीतिलाई दिएँ। म तपाईँलाई बडो पोजिटिभली एउटा रेफरेन्स दिन चाहन्छु भारतीय जनता पार्टीको। भारतीय जनता पार्टीमा एभ्री 2 इयर्समा नि राष्ट्रिय महाधिवेशन हुन्छ, हरेकचोटि नयाँ चाहिँ राष्ट्रिय अध्यक्ष बन्छ।
ए
त्यो पार्टी हेर्नुहोस् न कसरी फङ्सन गरिरहेछ। हुँदा हुँदा गान्धी इन्डियामा इन्डियन कङ्ग्रेसको कुरा गर्नुहोस् होइन, त्यो कङ्ग्रेसमा गान्धी भन्ने चाहिँ थर जोडेन भने त्यो पार्टी नै चल्दैन जस्तो हो नि। तर उसले पनि केही वर्ष बढो 4-5 वर्ष हुन लागिसक्यो, सीताराम खड्गेलाई मानेर राहुल गान्धी उसको पछाडि बसेको देखा चाहिँ छैन। What is that भन्दाखेरि यदि जनता या हाम्रो चाहिँ अपोनेन्ट पार्टीले गान्धीको मात्रै हालेमुहाले सधैँ यो 70-75 वर्षदेखि त्यही नै चिज चाहिने भनेर भनिरहेको छ, अहिले बारम्बार हामीलाई टार्गेटेड गरेको छ भने होइन बाबु, हामी पनि तपाईँले नै चाहने, जनताले नै चाहेर, पार्टीका कार्यकर्ताले नै चाहेर, शुभेच्छुकहरूले नै चाहेर बनेको, तपाईँलाई लाग्छ हामीले नै मात्रै बसेको, ल हेर्नुहोस् भनेर बिचमा अरूलाई पनि दिएको थियो, तर सीताराम खड्गेलाई त्यसले के मेसेज दिन खोजेको भने नि जनताले यदि चाहना खोजेको हो भने हामी ब्याक सिटमा बस्नुपर्छ। त्यसरी अहिले मैले 11औँमा मैले जोड्दाखेरि के भन्न भन्नुहुन्छ भने सकेसम्म त उठ्नु नै हुँदैन। हाम्रोमा सेकेन्ड म्यान बनाउने चलन छैन कि हामी मरेसम्म हामी नै हो।
फर्स्ट म्यान नै चल्दैन।
हामी मरेछौँ भने त हामीले केही गर्नै सक्दैनौँ, अकस्मात मरेछौँ भने हामी मर्नुभन्दा अगाडि जिम्मेदार रूपमा केही गर्न सक्ने हाम्रो सास चलिरह्यो भने नि हामी त मेरो पछाडि यो भनेर उसलाई तोक्छौँ कि, नभएदेखि मैले गरिसकेँ अब let others do नि त। अमेरिकामा दुई चोटिको भनेकोमा त अरूले पनि मौका पाउनु। त्यो अर्थमा यदि यसलाई बडो स्पेसिफिकल्ली हेर्ने हो भने त्यो लिएको देखिएन। र म के चाहन्छु भनेर भन्दाखेरि चेन्ज नै सही। अहिले ओलीजी हुनुभयो या चाहिँ ईश्वर पोखरेलजी हुनुभयो भने तपाईँ र मलाई डाइरेक्टली केही पनि असर पर्दैन, इन्डाइरेक्टली चाहिँ हामीलाई पनि असर पर्छ। पोलिटिकल पार्टीको लिडरसिप यदि ठिक मान्छे आइदियो या फरक मान्छे आयो, अर्कोले पनि चान्स पायो, उसले पनि जीवन बिताएको छ त्यो पार्टीमा, उसले पनि फर्स्ट म्यान भएर चलाउन पायो भने हुनसक्दछ उसका पनि एजेन्डाहरू होलान्। तपाईँ हामी चाहिँ अप्रत्यक्ष रूपमा जनता कसरी त्योबाट प्रभावित हुन्छौँ भनेर भन्दाखेरि नि आखिर त्यही पोलिटिकलीका लिडरहरू नै भोलि गभर्मेन्टमा जाने हो कि होइन? भोलि गभर्मेन्टमा जानुभन्दा अगाडि पार्लियामेन्टमा चाहिँ संसदीय दलको नेता पनि त्यही लिडरहरूबाटै बन्छन्। यदि लिडरसिपमा चेन्ज आएर उसले केही गर्न सकेको स्थिति देख्यो भने हाम्रो पनि मुलुक एउटा ठिक ट्र्याकमा जान्छ भनेको आधारमा, त्यत्तिको आधारमा हामी त्यो लिडरसिप चाहिँ करेक्ट मान्छे आओस् या नयाँ आओस्, नयाँ पनि आओस्, पुरानो एउटैले मात्रै चलाएको पनि भएन। अब मैले अहिलेसम्म जति गरेँ गरेँ त त्यो अर्थमा चाहिँ बिट मार्दाखेरि नि त्यो हुन दिन खोजेको अवस्था देखिएन। के के मान्छेले त हामीले राजनीति छोड्यौँ, हामी तल बस्छौँ है भनेर अष्टलक्ष्मी साकी लगायतको केही नाम आएको छ नि 5-7 जनाको,
त्यसलाई चाहिँ विद्रोहको रूपमा नै लिउन एमाले नेतृत्वको।
विद्रोहको रूपमा लियौँ, अर्को अर्थमा रियलाइजेसनको रूपमा पनि लियौँ।
त्यसपछिका केही ओलीका एकदमै भक्तहरू भनेका या विश्वासपात्रको रूपमा त्यो कोटरीभित्र रहेका धेरैले चाहिँ उम्मेदवारी नदिएको पनि देखिएको छ कि
न अब उनीहरू अब के कारणले नदिएको भन्न भन्दाखेरि म प्यानलभित्र परिनँ भनेर नदिएको, म त्यो कोटरीमा नपरेको कारणले म जित्न नसक्ने भएँ भनेर पनि बाहिर आएको अहिले आइरहेछ नि, गएको कोही इन्डिपेन्डेन्ट हुन खोज्यो, बडो उहाँको कोटरीभित्रको मान्छे पनि इन्डिपेन्डेन्ट भएर उठिरहनु भएको छ।
अर्को समूहमा गएको पनि देखिन्छ होइन?
अब अहिले 4 बजे हुन्छ भनेको छ, त्यो मलाई थाहा भएन होइन, तर के हो थाहा भएन।
हजुर, यसले चाहिँ सङ्केत के दिन्छ, जस्तो भएको विधानलाई पनि भत्काएर, जुन प्रावधानहरूलाई भत्काएर ओली नै म अझै एमालेकै नेतृत्व गर्छु, म अझै सरकारमा आउँछु भन्ने त्यो जुन जिद्दीपन हुन्छ नि, त्यति पाको उमेरको नेतृत्वमा 3 पटक प्रधानमन्त्री भइसकेका व्यक्तित्वमा किन त्यो जिद्दीपन चाहिँ रिपिटेडली आएको होला?
अब पोलिटिक्सलाई विद्वानहरूले त बडो सफा गेम त मान्दैनन्, गन्दै मान्छन् नि त। पोलिटिक्समा पावर नभएपछि नि, पावर नभएपछि टिक्नै सकिँदैन भन्ने रहेछ कि। त्यसै मेकियावेलीले भनेको थियो कि त्यो पावरको एकचोटि त्यसको औरा हेर्नुहोस् होइन, त्यो power corrupts and corrupts absolutely भन्छ कि। त्यो पावरको त्यो भइसके पछाडि नि कहिले पनि जनताको मनमा बसेर अरूलाई चाहिँ भला हुने काम गर्ने भन्दा पनि म चाहिँ पावरमा बसेँ जसरी पनि अनि म एउटा कुरो यहाँ जोडिदिन चाहन्छु। एउटा पहिलो कुरो नि अहिले जुन दुईवटा उठेको छ, चेन्ज त एउटा मौका हो नि त। ईश्वर पोखरेलजी अहिले नाम लिएको मात्रै, मैले उहाँलाई चिन्दिनँ है, ईश्वर पोखरेलजी पनि त अध्यक्षमै दिनुभएको छ नि त उहाँले होइन। त्यसै गरी हाम्रो आदरणीय केपी शर्मा ओलीले पनि अध्यक्षमा दिनुभएको छ। अब एकैछिनलाई चेन्ज खोज्ने हो भने तपाईँ र मैले त चेन्ज ल्याउन सक्दैनौँ नि यो पार्टीभित्र त, because we are not the voter होइन। भोटर त त्यही पार्टीका कार्यकर्ता हो। कार्यकर्ता चाहिँ बजारमा आउने बित्तिकै we want change भनेर भन्ने अनि त्यही बाटोलाई पन्छाउने, आफ्नै कोट्रीले मान्छेले जे भन्छन् त्यही नै हान्ने हो भने त फेरि त्यो कार्यकर्ता भएको कुनै अर्थै भएन। त्यो जे नाम दिनु न, एमाले हुँदैन, कङ्ग्रेस हुँदैन, त्यो फलाना हुन्छ कि त्यो लिडर जो हो त्यो फलाना हुन्छ, त्यो पार्टी त खालि देखाउने दाँत मात्रै भयो। त्यसैले उनीहरूले पनि यसलाई कसरी लिन्छन्, वास्तवमा दोस्रो तहका नेता या चाहिँ महाधिवेशन प्रतिनिधि जे भन्नुहोस् तिनीहरूलाई, उनीहरूले चेन्ज चाहेका छन् कि छैनन् भन्ने पनि नि त्यसको परीक्षा घडी पनि यो चुनाव या काङ्ग्रेसको चाहिँ 15औं महाधिवेशन हुनेवाला छ।
हजुर, ओलीको नेतृत्वमा र त्यही शैलीका त्यही व्यवहारका जुन उहाँको चाहिँ आसेपासे सहितको जुन नेतृत्व एमालेको केन्द्रीय कार्य समितिमा आएर पदाधिकारीमा आएर त्यो नेतृत्वमा चुनावमा गयो भने एमाले आफ्नो साख बचाउन सक्ला कि नसक्ला, के देखिन्छ?
यो अहिले चाहिँ नि अहिले अलिकति फरक हुनसक्छ कि जस्तो मलाई लाग्छ। कार्यकर्ता बेस्ड पार्टी हो एमाले होइन। अब कार्यकर्ता भनेको एकैछिनलाई म तपाईँलाई यो प्रश्नमा जोड्छु चाणक्यलाई कि 2500 प्लस वर्ष अगाडि हो नि होइन। हाम्रो गौतम बुद्ध र चाणक्य समकालीन थिए। गौतम बुद्धको भन्तेहरू चाहिँ त्यो भिक्षा पात्र लिएर हिँडिरहेको देखेर चाणक्यले चाहिँ यिनीहरू काम नगरेर बसी बसी खाने खालको मान्छेहरू हो, जबकि यो युवाले त काम गर्नुपर्छ भन्दै उनले के भन्छन् भने नि, जुन देशको जनता कोरप्ट हुन्छ त्यो देशको लिडर पनि कोरप्ट हुन्छ भनेर भन्छ कि। भने मतलब नि त्यो अन्ततोगत्वा कहाँबाट इम्पावर्ड हुन्छ यो कुरो भन्दा त जनतैबाट हुन्छ नि भोट हालेर होइन। अब मलाई जनताहरूले यो सबैबाट चेन्ज पाएको हो कि होइन, त्यो परीक्षा घडी पनि जनताहरूले अहिले एमालेलाई यो कारणमा जतिसुकै भन्नुहोस् हामीले कुरा नलुकाइकन भन्नु पर्यो भने नि के कारणले हान्नु पर्यो, के प्रहरीहरू मरिदिनु पर्ने थियो त भनेर भन्नु भने म त्यसो पनि भन्दिनँ कि। तर मलाई कसैले मार्न आयो नै, हात हतियारै लिएर आयो भने पनि नि मेरो पहिलो काम चाहिँ त्यो व्यक्ति चाहिँ ढलोस् तर नमरोस् भन्ने हुन्छ कि फौजको भने सेक्युरिटी फोर्सको प्रहरी भनौँ होइन, अहिले आर्मी फौज भन्नाले आर्मी भने होइन, त्यसको चाहिँ यो ढलोस्, यो अनक्यापेसिटेटेड होस्, तर त्यसलाई मार्ने त्यो अनुहारमा जुन लागेको गोली छ नि त्यो त सर तल ताकेको गोली त फेसमा पुगेको होइन कि। यो खालको ब्रुटल्ली मान्छे जो मरेका छन्, यो त बडो ज्ञानेन्द्र सरकार हुँदाखेरि पनि 19 जना मात्रै मान्छे मरेको थियो, त्यो पनि कसरी मरेको थियो हामीले देखेको हो त्यो कुराहरू। तर यो बडो ताकी ताकी हान्ने यो एकैछिनले भन्नुहुन्छ भने यो कठोर कदम हो सरकारको। र यो सरकारले त्यो बेलामा 12:30 बजे, मलाई एकदम सम्झना छ, भदौ 23 गते 12:30 बजे कर्फ्यू लगाइसकेको छ। अब कर्फ्यू लगाएर के भन्नु, भयभरको मान्छेहरू चाहिँ हजारौँ मान्छेहरू चाहिँ सडकमा छन्, कर्फ्यू लाग्ने बित्तिकै घर जाने कुरा आउँदैन होइन। तर अरू के के हुन सक्थ्यो होला, म त्यो नचाहिँदो कुरामा चाहिँ म भए यसो गर्थेँ, अर्कोले यसो गर्थेँ, यस्तो म जान्न। तर कुरो त्यो कठोर थियो, त्यो रिट्यालिएसन असाध्यै कठोर थियो। यो कठोर भएको हो भन्ने कुरा चाहिँ सामान्य रूपमा नेपाली जनता, जो जनता मात्रै छैन है, त्यसमा काङ्ग्रेस छन्, कम्युनिस्ट छन्, तर कसैको बाउआमा हुन्, कोही बाहिर बसेर हेर्छन्, भोट पो हालेको त तिम्रो म उ त होइन नि, के भन्छ तपाईँ दास त होइन नि भनेर हेर्ने भने यो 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 अपयस ओलीजीले लिनै पर्छ होइन। अब यो अपयसले जनतामा पनि वितृष्णा जाएको हो होइन, यो त हुँदैन, यो त भोलि योभन्दा तगडा भएर आउन सक्छ, कडा भएर आउन सक्छ भनेर भन्ने हो भने अर्को पिक्चर आउन सक्छ। तर नेपाली राजनीतिको ग्राउन्ड रियालिटी केही फरक पर्ला अनि त्यो फरक ल्याउने क्रममा चाहिँ नयाँ पार्टी भन्नुहोस् है, नयाँ पार्टी या कङ्ग्रेसले यसलाई कसरी क्यानभ्यासिङ गर्छ यो कुरालाई चुनावमा जाँदाखेरि, यी कुराहरूमा पनि यो भर पर्छ। तर केही न केही एमाले प्रति चाहिँ as a whole by and large तपाईँको जनताको चाहिँ अविश्वास र डर र क्षोभ भन्छ नि, अलिकति चाहिँ तिक्तता, रिस, त्यो चाहिँ छ।
हस्, म छोटो विश्रामपछि फेरि जोडिन्छु।
प्लिज हस्,
छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। अब मुलुकको राजनीतिले कस्तो बाटो समाउने सङ्केत देखिन्छ भन्ने सवालमा हामी कङ्ग्रेस, एमाले र यो अन्तरिम सरकारको गतिविधिलाई हेरेर हामी भविष्यको आकलनसहितको विश्लेषण गर्ने प्रयास गरिरहेका छौँ र आज हामीसँग वरिष्ठ अधिवक्ता जो 3 दशकभन्दा बढी समयदेखि वकालत पेसामा हुनुहुन्छ र राजनीतिक विश्लेषण गर्ने सामर्थ्य पनि राख्नुहुन्छ, परशुराम कोइरालासँग हामी यो अवस्थाको बारेमा थप आकलनसहितको विश्लेषण गर्ने प्रयास गरेका छौँ। यहाँलाई पुनः स्वागत छ।
thank you, thank you Chandra sir, thank you.
यो हामीले एमालेको त छिनालेरै कुरा गऱ्यौँ होइन, अब अलिकति कङ्ग्रेसको आसन्न 15औं महाधिवेशनको कुरा गरौँ। जेनजी विद्रोहले भन्छ पुस्तान्तरण गर, नेतृत्वमा युवाको बाहुल्यता या अनुहार देखाऊ, चाहे सरकारमा चाहे नेतृत्वमा राजनीतिक दलहरूको भनिरहेको छ होइन। अब एमालेकोमा त खासै नयाँ अनुहार देखिएन, त्यही भित्रकै कोटरीभित्रैबाट अनुहारहरू मुख्य पदहरूमा चाहिँ बढी दावेदार देखियो होइन। अब कङ्ग्रेसको आसन्न महाधिवेशनको चाहिँ के आकलन गर्नुहुन्छ? कङ्ग्रेस केही चेन्ज ल्याउन सक्ला? जेनजी विद्रोहको त्यो सडकको देखिएको जुन विद्रोह थियो, जुन आक्रोश थियो, त्यसलाई आत्मसात गर्ने गरी कङ्ग्रेसले भावी नेतृत्व दिन सक्ला?
एउटा कुरा चाहिँ स्वीकार्नुपर्छ, कङ्ग्रेस भन्ने बित्तिकै तत्कालमा देखा परेको चाहिँ गगन थापा र विश्वप्रकाशै थिए है। 2-3 दिन पछाडिदेखि नै उनीहरूले बडो पोजिटिभली नि, एकदमै पोजिटिभली चाहिँ उनीहरूले 20-25 मिनटको भिडियोहरूमा आयो स्वीकार।
आफ्ना कमजोरी स्वीकार्दै
त्यो बडो ठुलो छाती मान्नुपर्छ कि पोलिटिकल क्यारियरको लागि नि। पहिलो कुरो त उसले जेनजीहरूको मन भावना अनुसार चल्नुपर्छ भनेर स्वीकार गर्यो। त्यो भनेको त गगन थापा भनेको इन्डिभिजुअल व्यक्ति होइन नि, नेपाली कङ्ग्रेसको चाहिँ बडो राम्रो मत ल्याएर जितेको होइन, फर्स्ट उसमै जितेको चाहिँ तपाईँको महामन्त्री हो, ऊ रेस्पोन्सिबल हो। र उसले आफूलाई चाहिँ गगन थापाजीको कुरा गर्यो भने ग्रुम गरिरहेछ, म भविष्यको प्रधानमन्त्री हुँ, त्यसपछि म के के गर्छु भन्ने कुरामा बोलिरहेको देखिन्छ। उसले आफूलाई पोस्टर बोयको रूपमा डिक्लेयरै गरेको मान्छे हो। अब त्यसलाई पनि आँटै मान्नुपर्ने हुन्छ होइन। अब त्यत्तिको नेपाली कङ्ग्रेसका जनताले महाधिवेशन प्रतिनिधिले जिताएको व्यक्तिले हावादारी कुरा गर्दै हिँडेको हो कि त्यस्तो खालको पनि कुरा आउँछ नि बजारमा, तर होइन, ऊ एउटा जिम्मेदार व्यक्ति भएको हुनाले त्यसरी म लिन्छु। र मलाई बडो त्यो चाहिँ मलाई दिल छोएको थियो कि गगन थापाजी, जसलाई म व्यक्तिगत रूपमा चिन्दिनँ है, उनको घर होइन कि चन्द्रजी, त्यो उनको माता पिता स्पेसली पिताले कमाउनु भएको घर हो। त्यो घर बडो चित्त दुख्दो तरिकाले डढ्यो, अर्को पनि डढ्यो, अर्को चित्त नदुख्या भने होइन। त्यहाँ चाहिँ मलाई किन चित्त दुखेको भने नि, चित्त दुख्यो भनेको गगनले बोलेको हिसाबले त्यस्तो कुरोलाई पनि कसरी गगनजीले चाहिँ टेकल गर्नुभयो भने, त्यो आमा बुवाले बनाउनु भयो, बुवाले बनाउनु भएको घर थियो, त्यो जसमा ऊ बसेको त्यो पनि छोरा भन्नुहोस्, बुहारी, उसको दुईवटा छोरीहरू सबै त्यो पनि एउटा बडो नेपाली अहिले पछिल्लो समयमा त्यो फेब्रिक्स हराउँदै गएको छ। बाबुआमासँग छोराछोरी भइसकेको छोरा सँगसँगै बस्छ, सेवा गर्छ, त्यो पनि अलि त्यो खालको फेब्रिक्स हरायो नि हाम्रो सोसाइटीबाट, छुट्टै बस्छन्, के के गर्छन्, my life भन्छन्। त्यति हुँदा हुँदै पनि देखिने गरी आक्रोश व्यक्त भएको देखिएन, जिम्मेवारी लिएर यो सबै यो कारणले भएको हो भनेपछि यसलाई म पहिलो चन्द्रजीको चाहिँ क्वेसनलाई उत्तर दिँदाखेरि यसलाई नेपाली कङ्ग्रेसले यसलाई आत्मसात गरेको छ भनेर त्यो रूपमा म यसलाई लिन चाहन्छु है। त्यसभन्दा पछाडिको कुराहरूमा मोरलेस कोही कसैले व्यक्तिगत रूपमा काहीँ काहीँ केही बोल्यो भन्ने थाहा छैन, तर एज अ पार्टी नै संयमता नै अपनाएको देख्छु म। यो अहिले पछिल्लो समयमा नेपाली कङ्ग्रेसको तर्फबाट पनि मुद्दा पर्यो होइन, यसलाई भन्दा अगाडिपट्टिको अवस्थामा आउनु मुद्दा पनि त पार्टीले त पार्टीको कार्यकर्ता अब जसले पनि पब्लिक इन्ट्रेस्ट लिटिगेसन दिन सक्छ, पार्टीको कार्यकर्ताले दियो भने पार्टीले दिएको भन्न सकिन्छ, तथापि होइन हो, त्यस्तो आएको छैन।
आधिकारिक निर्णय छैन।
र अब एउटा यङ तब्का नेपाली कङ्ग्रेसको चाहिँ चुनावमा जानुपर्छ भन्ने छ, जसमा चाहिँ म शेखर कोइरालाज्यूलाई पनि म लिन चाहन्छु। उसले पनि बडो एउटा रिमार्केबल हिसाबले बडो प्रतिष्ठापूर्ण नम्बर लिएर आएरै हारेको हो नि त अध्यक्षमा होइन। अनि हार्ने बित्तिकै नेपाली कङ्ग्रेसमा छुट्टिने बित्तिकै 40-60को चाहिँ चलन गिरिजाबाबुदेखि नै देखिया छ, प्रजातान्त्रिक हुँदादेखि म त्यसको साक्षी चाहिँ बडो नजिकबाट हेरेको छु। तर त्यति हुँदा हुँदैन उसले पनि यसलाई गरेको त पार्टी By and large Nepali Congress चाहिँ अगाडि जानुपर्छ। अब त्यसलाई नबोलेको कुरा चाहिँ जेनजीले जुन कारणले यो सरकारलाई टपल डाउन गर्यो भन्नु पर्यो, गर्न खोजेको त देखिँदैन थियो, अचम्मसँग टपल डाउन भयो त गिर्यो नि त सरकार त, अचम्मसँग गिर्यो नि। यो गिरेको हो भने उसले चाहना गरेको चाहनाको विपरीत यति चाँडै हामीले चाहिँ भोकल भएर आउनुहुन्न, हामीले संयमता अपनाउनुपर्छ। ल 84 भनेको 82 भनेर मान्नुपर्छ भनेर स्वीकार गरेको मानिन्छ, त्यसको लागि डेमोक्रेट पार्टीको रूपमा कङ्ग्रेसलाई मान्नुपर्छ as a whole by and large. अब आसन्न महाधिवेशन जुन 26, 27, 28मा छ, आसन्न महाधिवेशनमा चाहिँ नि चाहे त्यो शेखर हुनुहोस् कि गगन हुनुहोस्, अब हामीले भनेर त जित्ने त होइन नि, तर समवन डिफ्रेन्ट, त्यो पूर्णबहादुर खड्का पनि हुन सक्नुहुन्छ होइन।
होइन,
पूर्णबहादुर खड्कालाई पनि म राम्रो लिडरको रूपमा देखिरहेको हो, धेरै वर्षदेखि उहाँले राम्रो चलाउनु भएको छ, सज्जन हुनुहुन्छ, सबै कुरा हामीले देखेको छौँ, चिनेको हो। तर यो सबै कुराले गर्दाखेरि चाहिँ नि संस्थापनका मूल मान्छेहरूले चाहिँ नि ब्याकसिट लिनुपर्छ र त्यति गर्यो भने यो चुनावमा नि यति ठुलो इम्प्याक्ट पर्छ। पोजिटिभ अघि हामीले एउटा क्वेसनमा एमाले कुरामा गर्दाखेरि अरू कुराको अतिरिक्त काङ्ग्रेसले यो चुनावमा यो सबै कुरालाई कसरी क्यापिटलाइज गरेर क्यानभ्यासिङ गर्छ आफ्नो चुनावको उसलाई भनेर भन्नु भने यो त प्री इलेक्सन हुन गइरहेछ।
एमालेको
यो प्री इलेक्सनमा काङ्ग्रेसले यति ठुलो छाती राखेर होइन we are with the change भन्ने कुरा देखाइदियो भने जसले जित्लान् होइन, तर देखाइदियो भने नि त्यो कुरोले जनतामा बडो सकारात्मक रूपमा जान्छ। अब
भनेपछि खड्का आए पनि, थापा आए पनि, कोइराला आए पनि त्यो चाहिँ नयाँ चेन्ज नै देखिन्छ, त्यसलाई चाहिँ जनताले स्वीकार्छन्।
अनि चेन्ज देखिन्छ त्यसले। होइन, मैले यसो भन्न खोजेको, मैले अघि भने नि त्यो जुन देशको जनता जस्ता छन् नेता त्यस्तै हुन्छन् चाणक्यले भनेको भने, तर मैले के भन्न खोजेको भने नि जो व्यक्ति हट्नुपर्छ भन्ने आइरहेको छ उहाँले स्वतन्त्रतापूर्वक नै छोडिदिनु भयो नि त।
ऊ हट्दैपछि
जिद्दी गर्नु, अहिले तपाईँको शब्दहरू थियो नि होइन, अरू कसैको लागि त्यो गर्नु भएन भन्नेले पनि sir Congress is with the एकैछिनलाई चाहिँ sympathy with the general public
यसलाई नाम तोकेर भनौँ न, नेकपा एमालेका अध्यक्ष तत्कालीन जेनजी विद्रोह हुँदाको प्रधानमन्त्री केपी ओलीले सहर्ष छोड्नु पर्थ्यो, छोड्न सक्नु भएन, मै आउँछु भन्नुभयो।
छोड्न सक्नु भएन, सक्नु भएन, मै आउँछु भन्नु।
तर कङ्ग्रेस जो सहयात्री दल थियो, शेरबहादुर देउवा सभापति, उहाँले चाहिँ छोड्नु भएन सहर्षै।
अहिले शेरबहादुर देउवाजी हुनुहुन्छ होइन, होइन अहिले छोड्नुभयो।
तर
इन्ट्रेस्टिङ के भन्नु भनौँ, सुरुमै छोडिदिएर हिँड्नुभयो नि, त्यसले बडो राम्रो राम्रो सङ्केत त गरेको छ नि, चेन्जलाई स्वीकार गरेको सङ्केत गरेको छ।
हामीले कङ्ग्रेस र एमालेमा चाहिँ त्यति भिन्नता पायौँ होइन।
अब मैले के भनेको भने नि यो अहिलेको चुनावमा नि शेरबहादुरजी उठ्नै हुँदैन भन्ने मेरो भनाइ, अब मलाई थाहा छैन है, होइन होइन त्यो त चुनावमा मैले भन्न खोजेको, जेनरलमा त आउनु न होइन।
डडेलधुराबाट फेरि उठ्नुहुन्छ कि ए महाधिवेशनको चाहिँ कुरा गरेको।
म त भन्छु ओली पनि पार्लियामेन्टमा हुनुपर्छ उहाँ, मैले भनेको ओली हुनुपर्छ, माधव नेपाल हुनुपर्छ, झलनाथ खनाल हुनुपर्छ, नारायण बिजुक्छे हुनुपर्छ, शेरबहादुर देउवा हुनुपर्छ, मेन मेन लिडर हुनुपर्छ। तर कुरो
तर जेनजीले त ती अनुहार ती टाउका त हुनु हुँदैन भनेर पहिले भनेको छ नि।
होइन, उनीहरूले त्यो हुनु हुँदैन भनेको मतलब चाहिँ नि यो म्युजिकल चेयरमा 3 जना 4 जना मात्रै आयो नि, यिनीहरू चाहिँ त्यो टप टायरमा बस्नु हुँदैन मात्रै भनेको, टप टियरमा बस्नु हुँदैन भनेको।
ए संसदको सिट चाहिँ सुरक्षित छ, तर
उनीहरूले जितुन्, उनीहरू प्रधानमन्त्री हुनु हुँदैन, राष्ट्रपति हुनु हुँदैन, अब जे नाम दिनुहोस् न, एक्जिक्युटिभमा आउनु हुँदैन भन्ने मात्रै हो।
हस् हस्
चुनावमा नै हराउनुपर्छ भन्ने मैले त्यसरी बुझेको होइन है, म गलत हुन सक्छु।
हस् कङ्ग्रेस र एमालेको यतिपछि चाहिँ अब माओवादी थर्ड पार्टीलाई पनि लिइहालौँ न। माओवादीको पनि दोक्ला चरित्र जस्तो देखिरहेको छ कि जेनजी विद्रोहलाई आफैले प्रमोट गरे जस्तो, आफ्नै सहयोगमा चाहिँ सफल भए जस्तो त्यो जस पनि लिइरहेको देखिन्छ। अब अहिले चाहिँ कङ्ग्रेस र एमाले सर्वोच्च अदालततिर विघटित प्रतिनिधि सभाको पुनर्स्थापनाको माग गरेर दर्ता गरेपछि चाहिँ अब फागुन 21मा भएन भने अब संसद चाहिँ पुनर्स्थापना हुन्छ भन्ने भाषणहरू चाहिँ अभिव्यक्तिहरू आउन थालेको छ शीर्ष नेतृत्वबाट होइन।
आउन थालेको छ। हो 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 हो।
अब एमाले चुनावै नचाहने, कङ्ग्रेस चुनाव भए जाने, नभए पुनर्स्थापना भए पनि जाने, त्यसमा लिबरल देखिन्छ। माओवादी पनि त्यही ढङ्गले आइरहेको छ होइन। अब तर जनता चाहिँ नयाँ
माओवादीको तर्फबाट मुद्दा चाहिँ कसैले पनि हालेन जस्तो लाग्छ है मलाई, होइन?
मुद्दा चाहिँ हालेको छैन, तर चुनावको पक्षमा चाहिँ खुलेर आएछ।
त्यो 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 त्यसलाई त पोजिटिभ मान्नु पऱ्यो नि।
यसलाई पोजिटिभ मानौँ होइन, पोजिटिभ मानौँ। यो अन्तरिम सरकारले पनि चुनाव गराउन भनेर 21को लागि तयारी गरिरहेछ, राजनीतिक वार्ता समितिहरू गठन गरिरहेछ, सर्वदलीय बैठकहरू गरिरहेछ, निर्वाचनको तयारी गरिरहेछ होइन। त्यो तयारी गर्दा गर्दै पनि यदि केही गरी कथम कदाचित फागुन 21मा निर्वाचन हुन सकेन भने चाहिँ कस्तो परिदृश्य देखेला?
ओके, कहिलेकाहीँ मैले यहाँ अहिले बजारमा सुनिरहेको छु त्यो अटोमेटिकल्ली त्यो संसद पुनर्स्थापित हुन्छ भन्ने छ कि होइन? किन भन्दाखेरि अब कन्स्टिट्युसनल भ्याकुम भयो होइन? यो हाम्रो मुलुक नि कस्तो अप्ठ्यारो छ भन्नुहुन्छ भने किसुनजीले पनि भन्नुहुन्थ्यो भन्ने मैले सुनेको, मेरै कानले सुनेको होइन, तर उहाँको कुरा सुन्नेहरूले सुनाउनु भयो मेरा गुरुहरूले। त्यो भनेको चाहिँ नि यो मुलुक भनेको चाहिँ प्रायः मै हुँ बुद्धिमान भन्नेहरूले बिगारेको मुलुक हो भन्नुहुन्थ्यो अरे के किसुनजीले। म चिन्थेँ, व्यक्तिगत रूपमा कुरा गरेको छु, तर यो शब्द चाहिँ मैले यो कतिखेर कुरा भन्नुहुन्छ भने त्यो इन्टरिम गभर्मेन्टको बेलाको कुरा हो है, 47 सालको कुरा है।
2047 सालको
अहिले भूतपूर्व राष्ट्रपति पोलिटिकल मेन स्ट्रिममा आउँछु भन्ने कोसिस गर्नुभयो भने उहाँलाई आउन दिइएन, तर भाइस प्रेसिडेन्टलाई त माओवादीले त फेरि उपसभापति जस्तै केही बनायो नि होइन। त्यो मैले चन्द्रजीको क्वेसनमा म जान खोज्दैछु कि अलिकति ब्याकग्राउन्ड नि, यो मुलुक कस्तो हो भनेर भन्नुहुन्छ भने नि त्यो हेड अफ the state हो राष्ट्रपति भनेको। हिजो राजा थिए, आज चाहिँ तपाईँको राष्ट्रपति छ। जनताको छोरो भन्ने त भाषा मात्रै हो सर। जनता छोरो त राजा चाहिँ जनता छोरो होइन, ऊ पनि त जनता, उसको पनि त नागरिकता त छ नि, पासपोर्ट त उसलाई पनि चाहिन्छ नि, ऊ पनि त जनताको छोरो हो। जनता छोरो भने जनतालाई झुक्याउने मात्रै बोली हो कि ऊ राष्ट्रपति हो, पोलिटिकल्ली इन्क्लाइन्ड पर्सन हो, पोलिटिक्सले उसलाई उठाएर बनाएको। तपाईँ हामी जस्तो बजारबाट उठाएर लिएर आएर बनाइदियो होइन, किन त्यसको अङ्कगणितै यस्तो छ, त्यो बजारको मान्छे गएर त्यहाँबाट जितेर आउन सक्दैन या जिताउन सकिँदैन। हिजो गिरिजा बाबुले चाहिँ फर्स्ट प्रेसिडेन्ट बनाउँछु भन्दाखेरि गिरिजा बाबुले अलि जित्ने नदेखेर यो रामवरण यादवलाई दिनुभयो कि यो फेरि मैले जित्न नसक्ने भनेर तपाईँले कसरी भन्नु भन्न सक्नुहुन्छ भने रामवरणजीको चाहिँ बायोग्राफी भरत भुर्तेल हो है कुनै पत्र जसले पछि झुन्डेर मर्नु भयो नि गौशाला गेस्ट हाउसमा, उहाँले लेख्नु भएको छ टाकुरामा एक्लो मान्छे, राष्ट्रपति हुँदाहुँदै 1-2 वर्षमा यो रिलिज भएको छ।
सुसाइड गर्नु
त्यो रिलिज पुस्तकको विमोचन कार्यक्रममा म थिएँ, त्यतिखेर आएर मैले 19 घन्टामा त्यो पुस्तक पनि ल्याउने बित्तिकै पढाइदिएको थिएँ। त्यहाँ उहाँको छोराहरूले उहाँले भन्नुभएको छ कुन अर्थमा त मैले के भन्न खोजेको भने जनताको कुरा गर्दाखेरि यसरी त्यो अगाडिपट्टि जाने राजाको ठाउँमा स्थित भइसके पछाडि उहाँ राष्ट्रपति रिटायर भएपछि नि देशले पाल्छ नि, हर चिजले पालेको छैन, घर व्यवस्था आदि तपाईँले सुविधा हेर्नु भने अचम्म लाग्छ होइन, त्यस्तो हेभी सुविधा छ। जो बन्नुभन्दा अगाडि खासै केही पनि थिएन, इन्कम पनि केही थिएन, बन्दाखेरि बडो राम्रो तलब आउँछ, छुटेपछि झन्डै झन्डै उति नै तलब र सुविधा पाउने खालको छ। त्यति गरेपछि नि तिमी कमनर हुन पाउँदैनौ कि त्यो मर्यादामा बस भनेको। अब त्यो लेटरमा चाहिँ राष्ट्रपति भइसकेको मान्छे कहीँ पनि जान पाइँदैन भनेर लेख्नुपर्छ भने जस्तो चाहिँ कहाँ रोकिया छ भन्दैन नि। कुनै पनि हेड अफ the state नि, हेड अफ the state तपाईँको अमेरिकाको त्यही जुन गभर्मेन्ट छ नि प्रेसिडेन्ट सिस्टममा, त्यहाँ अर्को कोही नभएको हुनाले हेड अफ the state भन्दै पनि हुन्छ, तर त्यो होइन। पार्लियामेन्ट्री वेस्टमिनिस्टर मोडलमा मात्रै राजा छ भने राजा हो, प्रेसिडेन्ट र तपाईँको चाहिँ प्रधानमन्त्री छ भने प्रेसिडेन्ट हो। अब यस्तो खालको अवस्थामा मैले यहाँ अगाडिपट्टि होइन, अगाडिपट्टि यो कुराको अहिले प्रधानमन्त्री अनि नरहेपछि त मैले स्पिरिट भन्ने नि, नरहेपछि अथवा फागुन 21 गते भएन भने 22 गते दिनमा के हुन्छ भनेर भन्ने कुरामा चाहिँ नि केही पनि हुँदैन।
फागुन 21।
के हुन्छ भनेर भन्नुभयो भने नि कारण हुन्छ, किन हुन सकेन, प्रधानमन्त्रीले चाहेर त बन्ने कुरा भएन नि। त्यहाँ मैले भने यो अहिले मैले यति लामो कुरा मैले जोडेको भनेको चाहिँ नि त्यो लेटर र स्पिरिटमा चाहिँ जाने कुरामा नि यो त्यस्तो मुलुक हो कि सुशीलाजीलाई 6 महिनाको लागि दियो फागुन 21मा नहुने त अटोमेटिकली 22मा त बाहिर आइहाल्नु भने भन्ने अर्थ लगाइ चाहिँ नि त्यो अहिले मैले भनेको उदाहरण त्यहाँनिर मैले जोडेको कि त्यो होइन।
हो,
कारण हुन्छ चुनाव हुन नसकिने, जुन तरिकाबाट फागुन 21 गते तोकियो नि त्यही तरिकाबाट अर्को डेट तोकिन्छ,
ए तोकिन्छ त्यो, कसले तोक्ने?
किन नतोक्ने होइन। अब जस्तो अहिले हामीहरू अहिले डक्ट्रिन अफ नेसेसिटी भन्छौँ नि, मलाई धेरै मन पर्दैन है यो शब्द डक्ट्रिन अफ नेसेसिटी भनेको बडो अपर्च्युनिस्टले प्रयोग गर्ने शब्द जस्तो भएको छ कि आफूलाई जतिखेर जरुरी पर्छ डक्ट्रिन अफ नेसेसिटी भन्ने। तर रियल डक्ट्रिन अफ नेसेसिटीको कुरा गर्नुहुन्छ भने यसलाई एकैचोटि जोडेर लिएर जानुपर्छ। जेनजीको मनोभावना बमोजिम यदि चुनाव गर्नलाई यो सरकार राष्ट्रपतिज्यूले तोकेको हो भने चुनाव नगर्ने नहुने वातावरण भनेको लजिस्टिकको कारणले हुँदैन। पार्टीहरू कोही पनि आएनन् होइन, कोही पनि पार्टीहरूमा आउँदै आएनन्, हामी यसलाई वाकओभर के अरे वाकआउट गर्छौँ, चुनावमा हामीहरू मनोनयनै गर्दैनौँ भन्ने खालको सुरुदेखि नै आयो। सेक्युरिटी फोर्सले हामीले यो चुनावमा एकदम खतरनाक स्थिति छ, we are not able to give you security भनेर भनिदिने खालको कुराहरू पहिलेको तपाईँको चाहिँ 47को संविधानमा पनि थियो कि 6 महिनासम्म एक्सटेन्ड गर्न सकिन्थ्यो चुनावको मितिलाई।
तर अहिले त सेक्युरिटीले हामी गर्न सक्दैनौँ भनेको छैन, सबै दलले हामी चुनावमा भाग लिँदैनौँ भने पनि छैन, तर आएन भने केही दल मात्रै सहभागी नहोलान्।
होइन, अहिले भनेको त 2 महिना अगाडि पनि छ नि त होइन। होइन, मैले जोडेको के भन्दाखेरि अहिले त झन्डै मोरलेस 2 मन्थ्स बाँकी छ नि त। अहिले नै त त्यो चुनावको मिति त्यो 21 गतेको गरेछ, अरू त निर्वाचन आयोगले निकाल्छ नि त कुन दिन खटाउने, कुन दिन नोमिनेसन हुने, त्यहाँसम्मको स्थितिलाई मैले अहिले भन्दैछु कि त्यो अहिले भनेर 2 महिना अगाडि भने त नगर्नु हो। त मैले के भने त्यस्तो खालको स्थिति आयो भने जुन बाधा अड्काउ फुकाउने नाममा जेनजीबाट अगाडिपट्टि गइसके पछाडि भएको एक्जिस्टिङ प्राइम मिनिस्टरले रेजिग्नेसन दिनुभयो र एक्जिस्टिङ प्राइम मिनिस्टरको कन्फिडेन्समा नै यो सरकार बनाएको हो भनेर राष्ट्रपतिजीले त्यतिखेर पनि भन्नुभयो। अहिले सर्वोच्चमा लगाएको लिखित जवाबमा पनि ती कुराहरू छन् होइन। त्यो अवस्था भएको अवस्थामा अहिले कुनै कारणले हुन नसकिने, कुनै कारण भने सेक्युरिटी प्लस र राजनीतिक पार्टीहरूले चाहिँ यसबाट बाहिर निक्लिन खोजेको कारण लगायतको भयो भने नि अर्को चुनावको मिति घोषणा गर्न सक्छ। कसरी सक्छ भनेर भन्नुभयो भने जसरी चाहिँ यो सरकार बनाउन सक्यो त्यसरी नै सक्छ भनेर म भन्छु,
ए पछि तपाईँले चाहिँ एउटा क्लियर कट भन्नुभयो कि फागुन 21मा चुनाव भएन भने 22 गते के हुन्छ भन्ने सवालमा केही हुँदैन, फेरि सहमतिमा सल्लाह गरेर कानुन बमोजिम अर्को चुनावको मिति घोषणा गरिन्छ।
गर्न सकिन्छ।
तर एमाले कङ्ग्रेस लगायतले त फागुन 21मा चुनाव भएन कि विघटित प्रतिनिधि सभा स्वतःस्फूर्त
त्यही त त्यो स्वत आउँछ कहाँबाट होइन, मैले त्यही भनेको, त्यो स्वत आउँछ कहाँबाट?
पुनर्स्थापना हुन्छ भन्छ नि,
यसलाई कन्स्टिट्युसनको बडो टेक्निकल आँखाबाट हेर्नुभयो भने त यो सरकार नै गैर संवैधानिक छ नि। अब त्यो कुरा गरेर हामी कहीँ पुग्छौँ?
पुग्दैन।
हामी त्यसो गऱ्यौँ भने हामी विद्वान मानिन्छौँ, हामी यसलाई कुरा गर्न आएको, हामीले दुई अक्षर पढेको मानिन्छौँ त चन्द्रजी मानिँदैन।
हामी त समाधान खोज्छौँ।
हामीहरू त्यो सरकारको गठन भनेको नि एक्स्ट्रा कन्स्टिट्युसनल मेकानिजमबाट बनेको हो। जसरी 2019 को संविधानले नि त्यो आन्दोलन गरेर इन्ट्रिम कन्स्टिट्युसन बनाउनु पर्छ भने इन्ट्रिम गभर्मेन्ट बनाउने त हक दिएको थिएन नि। त्यसै गरी 47 को संविधानले 62 63 पछाडि इन्ट्रिम कन्स्टिट्युसन बनाउन सक्छ भनेर त त्यो कन्स्टिट्युसनमा त बाटो थिएन नि। त्यसै गरी 63 64 62 63मा भए जस्तै अहिले चाहिँ आएर 82को भदौ 23 र 24 भए एउटा यस्तो खालको स्थिति खडा भयो होइन। अनि त्यो स्थितिको आकलन गरेर त्यो स्थितिलाई सबसाइड गरेर त्यसलाई चाहिँ निमिट्यान्न पढाएर जनताहरूको चाहिँ प्रपर्टी र शरीर, जीव धन दुवैको, आत्माको पनि भन्नुहोस् के, आत्मा पनि मरेको छ त्यो दिन, त्यसलाई चाहिँ सेफ ल्यान्डिङ गर्नको लागि जुन काम गर्न खोजेको थियो नि त्यो बाटो निकालिएको, त्यस्तै बाटो निकालेर गइन्छ। अब त्यसमा चाहिँ यो सरकार भनेको सुशीला कार्की हुन पनि सक्नुहुन्छ, नहुन पनि सक्नुहुन्छ। यो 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 बेग्लै कुरा है फेरि
त्यो चाहिँ के फागुन 21मा यदि चुनाव भएन भने चाहिँ यो सरकारको निरन्तरता हुन पनि सक्छ अथवा नेतृत्वमा अर्को आउन सक्छ।
होइन, त्यो अगाडिपट्टि पनि हुनसक्छ, त्यो अर्को आउन, त्यो अगाडि पनि हुनसक्छ।
ए
यदि यस्तो देखियो होला कि यो सरकारले जति काम गर्न सक्थ्यो फागुन 21 को लागि चुनाव गराउने क्रममा जति उसले वर्क गर्न सक्थ्यो, कन्फिडेन्स बिल्डअप गर्न सक्थ्यो अरू अरू पार्टीको, त्यति गर्न सकेको होइन भनेर गोलमेज जस्तो बसेर अर्को सरकारले गर्छ कि भन्ने कुरा पनि आउन सक्दछ।
यो 6 महिनामा यसको के होमवर्क भइसक्यो हो?
होमकै भएको त म भन्दिनँ, तर त्यो होइन मैले के भन्न खोजेको भने
यो विचारको सङ्केत चाहिँ कसरी आयो त? यदि फागुन 21मा सुशीला कार्की नेतृत्वले चुनाव गर्न नसक्ने अवस्था फागुन 21को अलि अगाडि नै देखियो भने सुशीला कार्कीको ठाउँमा अर्को नेतृत्व आएर पनि आगामी निर्वाचनलाई नेतृत्व दिन सक्नुहुन्छ। तपाईँको आशा त्यही हो नि?
अब अहिले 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 तपाईँ भन्नु, अहिले बजारमा नि अहिले भुङ्रो देखिएको छैन, तर मुनि आगो छ के, भुङ्रो देखिएको छैन। भुङ्रो भनेको धुवा धुवा अलिअलि रातो रातो देखिन्छ नि तपाईँ आगो निभेको बेलामा नि, त्यो देखिएको छैन, तर भित्रभित्र आगो छ, त्यो विभिन्न नामहरूमा सल्किरहेको देखिन्छ के।
हो,
अब यो अनि त्यसको दुईटामा आधार देख्न सायद मैले बढी बोलेको हुँदैन भने मलाई आफैलाई के लाग्छ भनेर भन्दाखेरि म बडो कसियस छु आज आफ्नो शब्दमा पनि।
त्यसकारण यो आकलन गर्नुभयो
यो सरकारबाट नि जसले सरकार बनाए नि जेनजी एक्लो त छैन नि, नेपाली कङ्ग्रेस एक्लो छ, एमाले एक्लो छ भने जस्तो जेनजी एक्लो छ त, कतिवटा छन् कतिवटा छन्। अब ती अहिले उनीहरूको बिचमा नै फाटो देखिन्छ। जेनजी स्वयंकै मूल मान्छे भनिएको व्यक्तिहरूको मुखबाट पनि यो सरकारको लागि पोजिटिभ कुराहरू आएको छैन के।
जेनजीबाटै। तपाईँ यो भन्दै हुनुहुन्छ यो सरकारमा चाहिँ स्टेक होल्डरहरू चाहिँ परम्परागत दल मात्रै र जेनजी मात्रै छैनन्, अरू पनि कोही छन्?
अब हेर्नुहोस् है, स्टेक होल्डर तपाईँले फेरि अर्को राम्रो शब्द प्रयोग हेर्नुहोस् है। म यहाँनिर चाहिँ आर्मी अलिकति म समय छ है, 2-4 मिनट समय छ होइन, म अलिकति मैले जोड्दाखेरि नि यी मान्छे हामी चाहँदैनौँ, तिनवटा टाउको देखायो फोटो, जेनजीहरूले बोकेर हिँडेका थिए।
थोरै थोरै जिसमा
अनि हामी एन्टी करप्सन, कोरप्सन लेस हुनुपर्छ र हाम्रो कहीँ जाँदा मैले कुनै ठुलै नेताको घर भत्काएको जलाएको देख्दा त्यो बाहिरपट्टि त्यही anti corruption, we are against the corruption भनेर ठुलो अक्षरमा लेखेको पनि देखाएको छु कि पर्खालमा। एनिवे अन्त पनि होला, तर म एउटा हिँडिरह बाटोमा देख्छु सधैँ। त्यो मैले के भन्न खोजेको भने कोरप्सनको विभिन्न रूप हुँदो रहेछ। कोरप्सनको विषयमा कुरा गर्नु एउटा उदाहरण छ, समय मसँग कम छ, अर्को कुनै दिन डिस्कस गरौँला। तर त्यो भनेको लाइन अफ फायरमा पाकिस्तानको तत्कालीन प्रेसिडेन्ट परवेज मुशर्रफले लेखेको अटोबायोग्राफी है, बायोग्राफी होइन, उसले लेखे है। उसले कोरप्सन भने कस्तो हुन्छ भनेर उदाहरण दिँदाखेरि नि कोरप्सनको विषयमा बोल्नु, लेख लेख्नु, भाषण गर्नु एउटा कुरा हो। कोरप्सन गर्न सक्ने ठाउँमा पुग्नु अनि कोरप्सन नगर्नु चाहिँ नितान्त अर्को कुरा हो। अहिले तपाईँहरूको जनताको लागि पनि म एकै मिनटमा म सकिदिन्छु है यो, अनि म त्यहाँ जोडेँ है। एउटा बाँध बाँध्नु पऱ्यो अरे, अनि बजेट बनाएर लिएर आऊ भन्दाखेरि ऊ त्यहाँ प्रधानमन्त्री मतलब राष्ट्रपति प्रधानमन्त्री हुँदाखेरि 167 करोडको बजेट बन्यो अरे त्यो ड्याम बनाउनलाई। अनि यो त हेर्दै हेर्दै यो त 167 करोड त लाग्दैन यार, इन्डिपेन्डेन्टबाट गराउ त भन्न भने इन्डिपेन्डेन्टबाट गराउँदाखेरि नि 89 89 करोडमा आयो अरे।
67
167 89 यत्रो फरक। यो हो चाहिँ के भने आर्मीमा पनि हुन्छ नि त फेरि। अनि आर्मीको आफ्नै त्यो सेक्सनलाई चाहिँ ल तिमीहरू गर भन्दाखेरि उसले के भनेर भने 16देखि 17 करोडमा यो बन्छ भनेर भने, 16 to 17 crore only.
ओहो,
अनि उसले त्यो अहिले मैले भनेको करोड अहिले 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 यहाँनिर अगाडिपट्टि जाँदाखेरि उनीहरूले यहाँ के के शब्दावलीहरू अहिले यो सरकारले के गर्यो कसो गर्यो भन्ने अहिले बिस्तारै सुरु भएको छ नि होइन, सुरु भएको छ नि।
सुरुवात
कोरप्सनै रिलेटेड कुराहरू पनि के के सुरु हुन थालेको छ नि। हालाकि मौका धेरै छैन, राम्रो राम्रो मान्छे भए पनि टेक्नोक्राटहरू ज्यादा छ नि त। तर जनताबाट चुनेर आएको मान्छेको त जनताप्रतिको एकाउन्टेबिलिटी, यिनीहरूको त जनताप्रतिको एकाउन्टेबिलिटी त होइन नि। यो चुनाव रूपी नाउलाई पार तराउन मात्रै भने जस्तो भएको छ नि, त्यो धेरै ठुलो कुरा थियो नि। त्यो 84मा त्यसै पनि सिस्टमबाटै भइहाल्थ्यो। मैले चाहिँ यो यसमा स्टेक होल्डरको रूपमा नेपाल आर्मीलाई मैले देखेँ फर्स्ट टाइम। र
फर्स्ट स्टेक होल्डर कि अलिकति सहायक कस्तो देखिन्छ स्टेक होल्डर चाहिँ
अब त म ग्रेट स्टेक होल्डरको रूपमा देख्दैछु, यो मेरो शब्द है, मेरो शब्द है। पाकिस्तानको मैले रेफरेन्स किन लिएँ भने नि 1947देखि लिएर तपाईँको चाहिँ 50 वर्ष पुग्दाखेरि तपाईँको चाहिँ 97सम्म आइपुग्दाखेरि फर्स्ट 50 इयर्समा नि पाकिस्तानमा 32 वर्ष आर्मीले शासन गरेको रहेछ कि। त्यसैले पाकिस्तानलाई डिफ्याक्टो व्यावहारिक रूपमा चाहिँ आर्मी रुल कन्ट्री भनिन्छ। यहाँनिर तपाईँ सम्झिनुहोस् है, त्यो 10 बजे त्यो कतिखेर को को आयो भित्र गयो, चिफ साहबले डिस्कसन गर्नुभयो, हामीले अलिअलि भिडियो हेऱ्यौँ, त्यो त सब छोड्नुहोस् कि। तर राति फोर्सको तर्फबाट जब त्यो सेक्युरिटीको चाहिँ विज्ञप्ति आयो अनि बजारमा चाहिँ आर्मी मोबिलाइजेसन भयो, नयाँ मान्छेको सम्बन्धित राष्ट्र ब्याङ्कमा त लुट्दै गरेको मान्छेलाई समात्यो नि त होइन। त्यो भएपछि अरू अरू पनि सेक्युरिटी फोर्सको अरू अरू पनि आए, आर्मीले यसलाई गरेर अन्ततोगत्वा नि आर्मीले छोटकरीमा भन्नु पर्यो भने यो सरकारलाई इस्टाब्लिस गरेर राखिदियो अनि ल एन्ड अर्डर मेन्टेन भएको अवस्था देखिन्छ। अबको राजनीतिमा म त्यसलाई स्पेसिफिकल्ली चाहे त्यो 22 गते फागुन भन्नुहोस्, if not चुनाव के हुन्छ भन्ने बेलामा भन्नुहोस् या यो अगाडिको दिनहरूमा भन्नुहोस्, हामी सबै आर्मीलाई थ्याङ्कफुल हुनुपर्छ। पहिलो कुरो चाहिँ आर्मीले हाम्रो ज्यान जोगाएकै हो, हाम्रो मात्रै मनमा नै त उहाँहरूले पनि सोच्नुहुन्छ होला है, तर नेताहरूको ज्यान जोगाउने पनि आर्मी नै हो के।
नेताहरूले यसरी कन्क्लुजन निकाल्न सकिन्छ? यदि फागुन 21मा चुनाव भएन र दलहरूले अलिकति फेरि यो अराजकता मचाउन खोजे, पुनर्स्थापनामा लभिङ गर्ने र अलिकति ल एन्ड अर्डर कायम नहुने अवस्था आयो भने अब के नेपालमा आर्मीले चाहिँ अब फर्स्ट स्टेक होल्डरको रूपमा शासनै लिन पनि सक्छ अर्को चुनाव नभएसम्मको लागि?
शासन म शासनसम्म चाहिँ म ठ्याक्कै भन्न सक्दिनँ, किनभने शासन आर्मीले लिन नसक्ने चाहिँ होइन कि, तर नेपाली आर्मीले जति बोलेको मैले देखिरहेको छु र जसरी एउटा सिभिल गभर्मेन्ट जस्तै गरी बनाएर दिइरहेको छ नि, आफै चाहिँ अगाडिपट्टि आयो भने नेपाल आर्मीमा फेरि त्यो पाकिस्तानको जस्तो रगत लाग्छ मुखमा होइन।
सङ्केत चाहिँ
तर म के चाहिँ भन्न भन्नुहुन्छ भने नि, नेपाली आर्मीले अहिले अथवा त्यसको चाहिँ अहिलेको चाहिँ तपाईँको चाहिँ जो नेतृत्वमा हुनुहुन्छ उहाँहरू, अब कतिजनाको टिम हुन्छ उहाँहरूको, उहाँहरू स्पेसल्ली सिएनसी चिफ साहबहरूको नेतृत्वमा रहने उहाँहरूको अगाडिपट्टिको स्थिति हुने चाहिँ अवस्था र जेनजीले जुन किसिमको चाहिँ जुन लेभलको डिस्ट्रक्सन र डिस्ट्रक्सनको अब भविष्यमा हुन सक्ने सम्भावना देखायो नि, त्यति हुँदाखेरि त फोर्स सेवाहरू कसैले यसलाई चाहिँ ट्याकल गर्ने या रोक्ने या बचाउन सक्ने मैले अर्को चाहिँ देखिनँ। यो आर्मी मात्रै, मैले सेक्युरिटी फोर्सको अरूलाई भन्ने मैले आर्मीलाई मात्रै भने। त्यो देखेको हुनाले गर्दाखेरि यदि यो 2082 फागुन 21 भन्दा अगाडि यो सरकार होइन, योभन्दा क्यापेबल यो हुनुपर्छ भनेर अगाडिपट्टि पनि गएर कुनै अर्को बन्न सक्ने अवस्था आयो भने पनि मेरो मनको कुरा है यो, मैले यसो हेर्दाखेरि म आफू आकलन गर्दाखेरि त्यो आर्मी ग्रेट स्टेक उसको कन्फिडेन्स नलिकन त्यो हुन सक्दैन।
ए
र 22 पछाडिपट्टि के गर्ने भनेर जाने स्थितिमा पनि आर्मीलाई एउटा कन्फिडेन्स र आर्मी बाई डिफल्ट पनि आर्मी अगाडि आउनुपर्छ जस्तो लाग्छ। मैले अगाडि भनेको सत्ता लिनलाई भनेको होइन, अगाडिपट्टि आएर what is happening भन्ने कुरामा सोलुसनको लागि आउनुपर्छ।
त्यो सोल्युसनको लागि।
र त्यो नेपालको अस्तित्व र नेपालको जनताको जीवधन र आत्माको रक्षाको लागि पनि नि त्यो कुरोको आवश्यकता पर्छ जस्तो मैले सर्टमा चाहिँ यति भने है। यो मलाई म त्यसैले मैले नयाँ स्टेक होल्डर भनेको नेपाली पोलिटिक्समा चाहिँ फर्स्ट टाइम डाइरेक्टली देखिने गरी र सेभेयरको रूपमा एकदम बचाउ गर्ने चाहिँ व्यक्तिको रूपमा, संस्थाको रूपमा फर्स्ट टाइम आर्मीलाई चाहिँ आएको देखाएको छ यो प्रजातन्त्रको पुनर्प्राप्ति पछाडि।
हजुर, यो चाहिँ हजुर, यो पनि क्लियर कटै भयो। एउटा चाहिँ जाँदा जाँदै भूमिका लामो बाँध्नु पऱ्यो नि छोटकरीमा।
श्री प्लिज
यदि तपाईँले आर्मीको स्टेक होल्डर चाहिँ कसरी छ भन्ने कुरा त छर्लङ्गै पार्नु भएन। यदि फागुन 21मा निर्वाचन नहुने अवस्था आयो भने दलहरूले त त्यसको भाँड्न त त्यति आँट नगर्लान्, किनभने जनतामाझ उनीहरूलाई फेरि जानु नै छ होइन। जस्तो फागुन 21मा चुनाव हुन नसक्ने अवस्था आयो भने चाहिँ छ नि बरु संसद पुनर्स्थापना गर्ने, त्यो संसद चाहिँ एउटै शर्तमा गर्ने, संविधान संशोधन गर्ने र प्रत्यक्ष कार्यकारीमा जाने गरी संसद पुनर्स्थापना गर्ने र त्यसले चाहिँ छिटै नै निर्वाचन पनि घोषणा गर्ने भनेर पुनर्स्थापना हुन सक्छ सक्दैन संविधान संशोधनको शर्तसहित?
हेर्नुहोस् है, होइन पहिलो कुरा यदि यो संसद भङ्ग हुन सक्छ भने यो संसद पुनर्स्थापना पनि हुन सक्छ। यसरी म फ्ल्याटली भन्छु कि भङ्ग जुन बुद्धि पुर्याएर गरियो त्यही बुद्धि पुर्याएर यहाँनिर यसलाई पुनर्स्थापना गर्नु। अब प्रश्न के छ भन्नु भने त पुनर्स्थापना हुने बित्तिकै को हुन्छ त त्यहाँ भन्ने बित्तिकै तपाईँले इन्टायर एभ्रिथिङलाई अन्डु गर्नुपर्छ। त्यो क्यासेट रिवाइन्ड गरेर प्ले गरेर भन्नु, अन्डु गर्नु, हामी कम्प्युटरमा अन्डु गर्छ गर्दैनौँ, जे थियो त्यही पुग्छ नि।
हजुर, त्यो सबै अनुहार त्यही आउँछन्।
अन्डु भनेको 2082 भदौ 24 गते 2 साढे 2 बजे राजीनामा दिँदाखेरि त्यतिखेरै चाहिँ खबर आएन, तर 6 साढे 6 बजे पछाडि राष्ट्रपति कार्यालयको विज्ञप्ति उहाँको राजीनामा स्वीकृत गरेको आयो र उहाँलाई चाहिँ 76को 3 बमोजिम कायम मुकाम केयरटेकर गभर्मेन्टको रूपमा उसलाई आयो। अब एभ्रिथिङ अन्डु गर्नुभयो भने यो फर्केर त्यही समयमा पुगे पुगेन। Now he is caretaker government. त्यो त्यहाँ चाहिँ मुखले झुटो बोल्नु हुँदैन, कुरा चपाउनु हुँदैन। त्यो यो अन्डु गर्ने बित्तिकै यो स्थितिमा जान्छ। किन पार्लियामेन्टलाई तपाईँले चाहिँ अन्डु गर्नुभयो, इस्टाब्लिस भयो, हिजो भङ्ग नभए सरमा पुगे पुगेन भनेपछि त्यो जति मान्छे थिए 200 300 275 110 र 165को जे छ त्यो 300 275 मान्छे नै हुन्छन्। अनि ती हुन्छ। अनि एउटा समय पछाडि शेरबहादुरजी चाहिँ म बन्छु भनेर पर्खिरहनु भएको छ, उहाँ पर्ख्या पर्खे हुनुहुन्छ। अनि त्यो समय पछाडि छोड्यो भने उहाँले पाउनु पनि हुन्छ। नभए शेरबहादुरजीलाई यो पछिल्लो चाहिँ पार्लियामेन्टले जहिले पनि सेकेन्ड म्यानै बनाएको छ कि, प्रचण्डले पनि म पछि तपाईँ भनेको छ, फेरि उसले पनि म पछि तपाईँ भनेको छ, त्यसैले उहाँ जहिले पनि सेकेन्ड हुनुहुन्छ।
उसले पनि
तर अहिले साँच्चै नै सेकेन्ड ह्यापनिङ भयो भने उहाँ हुनु। अब तपाईँले अहिले भन्नुभयो यस्तो गर्ने शर्तमा अब त्यो सजिलो होला। सुशीला कार्की त एकजना हुनुहुन्थ्यो, अन्डरस्ट्यान्डिङले यो गर्नै पर्छ। उहाँले के भन्नुभयो, पहिलो बालेनजीलेबाट निर्देशन बक्स भएको थियो नि त्यो बेलामा, पूर्व शर्त भनेको हाउसको विघटन हुनुपर्छ भन्नेमा राष्ट्रपतिजीले यसो भन्नुभयो अरे भन्ने कुरा पनि आयो नि।
आयो,
ल म त्यसो भए पहिला तपाईँले उ गर्नुहोस्, म चाहिँ त्यो कलङ्क लिन चाहन्न, तपाईँलाई म प्रधानमन्त्री पहिला नियुक्ति गर्छु, खुरुक्क जानुहोस् र लिएर आउनुहोस्, म 100% म ग्यारेन्टीका साथ भन्छु तपाईँको म त्यो हाउसको विघटनलाई साइन गर्छु भन्नुभयो। त्यो वचन उहाँले पनि पुरा गर्नुभयो, सुशीला पनि उहाँ जानुभयो, उहाँले लिएर आउनुभयो, उहाँले पनि गर्नुभयो, भयो नि त। अब हुने बित्तिकै त 265 जना उठ्छन् सर त्यहाँ, त्यो गभर्मेन्ट फेरि रिभाइभ हुन्छ। राजीनामा दिएको कुनै मन्त्री छ भने चाहिँ त्यो चाहिँ रिभाइभ हुँदैन, तर प्रधानमन्त्रीले राजीनामा दिने बित्तिकै टोटल मिनिस्ट्री नै क्याबिनेटै टपल डाउन हुन्छ नि, ऊ रिभाइभ हुने बित्तिकै त्यो त्यस बेलामा भएको क्याबिनेट सबै हुन्छ नि, एक्सक्लुडिङ त्यो तपाईँले राजीनामा दिएर त्यो पारित भएको रहेछ भने, अब भएको रहन्छ भने त खल्तीमा हालेको कुरा कुनै अर्थ भएन। त्यसैले त्यहाँबाट यो किसिमको गर्ने भनेर सबै मिलेर गरे भने नि त्यो हुन नसक्ने छैन, तर त्यो गर्नु हुँदैन, गर्न दिँदैनन् एउटै आधारमा भनेर म कन्क्लुड गर्छु।
त्यो हितको लागि हुँदैन।
त्यो दोस्रो त्यो जेनजी जेसुकै नाम दिए पनि हाइज्याक गरे पनि भन्छन्, म त्यस्ता शब्दमा म जान्न। तर ती विद्यार्थी चाहिँ थिएनन् सर, हामीले पिक्चर त देख्यौँ नि होइन, हुँदाहुँदा अहिले तिनीहरूलाई मुद्दा लाग्न थालेछ। र अहिलेको जो जेनजीकोसँग भएको सम्झौतामा नि त्यो डेलिबरेटली चाहिँ पब्लिक प्रपर्टीलाई चाहिँ हानि नोक्सानी गरेकोमा चाहिँ मुद्दा लगाउनु पर्छ र जेएनजीमा उपस्थिति भएको कारणले मुद्दा लागेको रहेछ भने चाहिँ त्यसलाई चाहिँ यो कार्की आयोग समेत गरेर रिलिफ गरिदिनुपर्छ मुद्दा फेरि। यो दुइटै कुरो छ भने त जसले क्रिमिनल काम गर्यो डेलिबरेटली उसलाई मुद्दा लाग्ने, जो उभिया मात्रै थियो त्यसलाई मुद्दा लगाएर चाहिँ फिर्ता गर्नु पर्यो भने त के मान्यो भनेर भन्दाखेरि जनता त भिड त आउँछ आउँछ, भिडमा जाँदाखेरि पनि मुद्दा लाग्छ भन्ने पऱ्यो कि मतियारको रूपमा। त्यसैले गर्दाखेरि यदि अहिले चाहिँ जेनजीको आन्दोलनको एक त्यो मर्म र भावनाको बेग्लैमा जान्छ, if they do it, कसले माने कसले मानेन, at large by and large जेनजीले स्वीकार गर्ला जस्तो उनीहरूको अरू अरू कुराहरूबाट थाहा हुन्छ, त्यो स्वीकार गर्छ जस्तो लाग्दैन। यदि यो गरियो भने नि अब केही गरी यस्तै जेनजी आन्दोलन भयो भने नि चन्द्रजी, यो मनको कागजमा लेखेर राख्नुहोस्, अब यो सम्पत्ति केन्द्रित डिस्ट्रक्सन हुँदैन नेपालमा सर, अब व्यक्ति केन्द्रित डिस्कसन हुन्छ, के अरे डिस्ट्रक्सन हुन्छ। त्यसले भनेको व्यक्तिको जीव ज्यानमा नै असर पुर्याउँछ र यस्तो कामको कुराले चाहिँ उनीहरूलाई नपत्याएको जस्तो हुन्छ र कता कता नभनिकन पनि अलिअलि सुन्नमा आइरहेको कुराहरू हुँदाखेरि हामीहरू मात्रै रहेछौँ कि संसार पनि हाम्रो पछाडि छ भन्ने पनि थाहा भएको हुनाले गर्दाखेरि त्यो काम गर्नु हुँदैन। तर सबै मिलेर गऱ्यो भने असम्भव केही पनि छैन।
हस्, यस्तो अवस्था नआओस्, हामी राजनीतिक हामी सहज बाटो खोजिरहेका छौँ होइन?
नआओस्, त्यो हाम्रो देशको स्थिरताको लागि पनि त्यो कुरो धेरै राम्रो छैन।
हस्, समय सकेको छ। महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
Thank you sir, thank you Chandra, मौका दिनुभयो, सम्झिरहनुहुन्छ।
हजुर दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले वरिष्ठ अधिवक्ता एवं राजनैतिक विश्लेषक परशुराम कोइरालासँग अब मुलुकको राजनीतिले कस्तो बाटो समाउने सङ्केत देखिन्छ भन्ने सवालमा कङ्ग्रेस एमालेको गतिविधि र यो अन्तरिम सरकारले लिएको पाइलाहरूले के सङ्केत गर्छ भन्ने सवालमा जान्ने प्रयास गऱ्यौँ।
thank you.
यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।